अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
हजुर कस्तो लागिरहेछ त अहिले प्रमोसनमा हिँड्दाखेरि?
आफ्नै बिहाको निम्तो दिन नै हिँडिरहेको जस्तो भइरहेको छ सबै।
निम्तो दिन हिँडे जस्तो?
आउनुहोस् है, मेरो बिहा हुँदैछ पर्सि के अरे असोज 17 गते मेरो बिहा हुँदैछ, आउनुहोस् है आउनुहोस् है भन्दै हिँडेको छ सबतिर।
बिहाको निम्तो दिँदाखेरि र अहिले फिल्मको निम्तो दिँदाखेरि के फरक हुँदो रहेछ जस्तो लाग्छ?
बिहामा धेरै मान्छे आएन भने पनि याद हुँदैन, किन भन्दाखेरि आफै नै बिजी भएर हुन्छ।
बिहाकै दिन चाहिँ याद हुँदैन,
बिहाकै दिन अरू बेला त याद भइहाल्छ होइन। अनि यो फिल्ममा चाहिँ धेरै मान्छे आएन भने बर्बाद हुन्छ।
त्यही दिन थाहा हुन्छ फेरि आउँछ कि आएको छ कि छैन भनेर।
उहाँ निम्तो त दियौँ, निम्तो पुग्यो कि पुगेन पनि थाहा हुन्न। त्यो निम्तो पाएर ल यसको बिहा हेर्न चाहिँ जानु पर्ला भन्ने हिसाबले सोच्ने हुन् कि के हेर्नु र यो बिहा फेरि भन्ने हुन् कि भन्ने चाहिँ त्यो थाहा नहुने चाहिँ अनौठो लाग्छ क्या। आइदिएनन् भने चाहिँ के गर्ने के गर्ने, गर्न केही सकिन्न। तिमीलाई थाहा छ हाम्रो बिहामा चाहिँ कतिजना मान्छे आएको थियो
धेरैजना आएको थियो भने थाहा छ, तर कतिजना भन्ने चाहिँ थाहा छैन। बिहामा त ठिकै थियो होला, मेरो साइडबाट बोलाउने मान्छेहरू चाहिँ, रिसेप्सनमा त आमामा। अहिले मलाई यस्तो आज हेर्नु त्यो मान्छे नै मान्छे मात्रै याद आइरहेछ मलाई, त्यो स्टेजबाट देख्दा देखेको मैले।
रिसेप्सनमा? त अहिले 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 त्यही त अहिले सम्झिने हो भने चाहिँ हाम्रो रिसेप्सनमा जतिजना मान्छे आएको थियो नि त्यति मान्छे हलमा आउने हो भने त धेरैवटा हलमा हाउसफुल हुन्छ होला। मलाई याद छ कि यतिसम्म गरेको थियो कि हामीले त्यो बाटोकै छेउमा त्यो उयो होइन, अनि त्यत्रो धेरै हाम्रो सेलिब्रिटी फ्रेन्ड्सहरू र वेल विसर्सहरू आउनुभएको थियो होइन। त्यहाँ त्यत्रो भित्र चाहिँ हुन्छ नि एक्टर्सहरू यहाँ सबलाई देखेर चाहिँ बाटोमा हिँडिरहेको मान्छेहरू पनि हाम्रो बिहामा छिर्नु भएको थियो कि। यो चाहिँ हामीलाई त्यो कसरी थाहा भयो भन्दाखेरि चाहिँ जब त्यो खानाहरूको हिसाब हुन्छ नि त, त्यो केटरिङहरूले त यति मान्छेलाई भनेर बनाएको हुन्छ, हामीले मान्छे तोकेको हुन्छ, त्यो सबै चिज गर्दाखेरि त्यो सबै कम मान्छेलाई पुगि नै रहेको थिएन क्या खानाहरू। जति बोलाएको थियो त्योभन्दा को स्कुल ड्रेस लाएर लगाएको केटाकेटीहरू पनि देखिरहेको थिएँ मैले भित्र होइन, ए हुलमुल पुरै यति धेरै थियो क्या। त्यति धेरै मान्छे चाहिँ हलमा पनि आइदियो, मजा आउँथ्यो।
त्यतिले मात्रै पुगेन।
त्यस्तै भनेको क्या।
बिहामा बोलाएको तर या मेबी बोलाउनु पर्छ भनेर सम्झेको, तर बोलाउने बेलामा चाहिँ बिर्सेर पछि याद आएको छ कि थियो कि थिएन बिहामा?
त्यो अहिले सम्झ्यो भने पनि झन् बेकारमा दुःख लाग्छ होला, तर बोलाएर पनि नआएको मान्छेहरू चाहिँ थियो।
को को
अनि म रिसाएको थिएँ, नजिकै मान्छेहरू थिए।
फिल्म इन्डस्ट्रीकै मान्छेहरू त्यही बेलामा सुटिङ राखेर
त्यो चाहिँ कस्तो एक्सपेक्टेसन हुँदो रहेछ क्या, जस्तै हुन्छ नि लाइक हामीले बोलाउनु चाहिँ कति धेरै बोलाउँछौँ, तर कतिजना धेरै मान्छे नआउँदाखेरि पनि फरक पर्दैन नि त। तर यो मान्छेहरू चाहिँ मेरो ह्याप्पिनेस, मेरो खुसीको दिन चाहिँ हुन्छ नि सेलिब्रेट गर्नको लागि चाहिँ धेरै परेन कि एकैछिन मात्र भयो भने आइदिनुहुन्छ होला भन्ने लाग्दो रहेछ क्या आफ्नो हुँदाखेरि चाहिँ होइन।
सामेल होस्
आफ्नो सेलिब्रेसनमा चाहिँ अरूहरू एटलिस्ट स्पेसिफिक जसलाई चाहिँ एकदमै हुन्छ नि तपाईँ त आउनै पर्छ है जसरी पनि भन्ने जस्तो लाग्थ्यो क्या।
या अझ बिहा गर्नुपर्छ भनेर जसले हुन्छ नि अझ ऊ भएर जोड दिइरहेको मान्छे, तिम्रो बिहा गरिस् भने म सब छोडेर आउँछु भने जस्तो खालको मान्छेहरू आएन भने
जसले चाहिँ जोड दिइरहेको थियो पुरै, ए तिमीहरू बिहा गर्नुपर्छ भनेर यहाँ दिइरहेको, सब छोडेर आउँछु भन्ने मान्छेहरू नआइदिँदाखेरि चाहिँ दुःखै लाग्दो रहेछ त्यो चाहिँ। मैले कति समयसम्म पनि त्यो कुरा चाहिँ मनमै भइरहेको थियो कि अहिले पनि सम्झिँदाखेरि चाहिँ आएनन् है भन्ने जस्तो हुन्छ।
अझ पनि रिस उठ्छ।
तर अब त्यसलाई चाहिँ मैले अब त्यो चिजलाई चाहिँ लगभग लगभग छोडिसकेँ भनौँ न। रिस उठ्ने उहाँहरू यो हुँदैनन्, तर उयो हुन्छ नि आएको थिएनन् है भन्ने याद मात्रै छ अहिले चाहिँ।
अब अडियन्सलाई फिल्म हेर्नु आउनु है भनेर बोलाउँदाखेरि अडियन्सहरू आएन भने सेम फिलिङ्स हुन्छ होला कि के खालको हुन्छ फिलिङ्स हजुर?
आएन भने त दुःख त लागिहाल्छ नि। मलाई चाहिँ त्यही हुन्थ्यो कि अब हेर्न नै कोही आएन भने त हामीले आउन सक्ने गरी नै केही गरेनछौँ काम, त्यही भएर नै हुन्छ नि उहाँहरूलाई अपिल नै गर्न सकेनछौँ हामीले जे कन्टेन्ट बनायो भन्ने जस्तो लाग्छ। तर मलाई चाहिँ यति मात्र हुन्थ्यो कि हामीहरूले जे पाए त्यो काम गर्दैनौँ होइन, हामीले हरेकचोटि केही लिएर आउँदाखेरि चाहिँ एकदमै यिनीहरूले त एकदमै एकदमै धेरै एफर्ट लगाएर बनाउँछ है होइन भनेर सोचेर जति मान्छेहरूले सोच्नुहुन्छ नि उहाँहरूले गएर फिल्म हेरिदिनु भयो भने र राम्रो लाग्दाखेरि पनि होइन, राम्रो लाग्दाखेरि त अभियसली एप्रिसिएसनहरू आउँछ होइन, नराम्रो लाग्दाखेरि पनि हेरिसके पछाडि चाहिँ हुन्छ नि हामीहरूलाई सुझावहरू चाहिँ टन्नै दिनुभयो भने मजा आउँथ्यो जस्तो लाग्छ क्या। अब त्यो मान्छेको पर्सनल चोइसेसहरू हो, हामीले के अरे खिर बनाए पनि मिठै लाग्नुपर्ने, करेला बनाए पनि मिठै लाग्नुपर्ने भनेर सोचेर पनि हुँदैन। तर हामी कोसिस यति गरे हुन्छौँ कि खिर दिँदाखेरि पनि मिठो होस्, करेला दिँदाखेरि पनि मिठै तरिका
करेलाको सबसे मिठो बेस्ट भर्जन
बेस्ट भर्जन निकालेर ल्याएको छौँ यहाँमा भन्ने यसरी ल्याउने कोसिस गर्छौँ नि त। त्यति कुरालाई मात्र विश्वास गरेर आइदिनु भयो भने पनि हामीलाई माया गर्ने मान्छेहरू चाहिँ धेरै नै हुनुहुन्छ कि जस्तो लाग्छ। अनि अब त्यही हो, आएर हेरिदिनु भयो भने चाहिँ खुसी लाग्छ। अब हेर्ने मान्छे नै हलमा नआउँदाखेरि त दुःखी त भइहाल्छ नि। सोच न अब हामी दुईजना पुरै के अरे बिहा स्या गरेर रिसेप्सनमा ल अब सबैजना सेलिब्रेट गर्नुपर्छ भनेर बसिरहेको छौँ, अनि दुईजना मात्र ठिङरिङ्ग भयो भने के गर्ने त्यहाँनिर?
कोही न
त्यो त बोरै हुन्छ नि त। फोटोग्राफरले मात्रै खिच्याछ खिच्याछ।
ठिक हो त्यो पनि कुरा। मलाई धेरैजनाले सेलिब्रिटी हुँदा कस्तो हुन्छ भनेर सोध्छ कि मान्छेहरूले, कतिजना सोध्छ नि त कस्तो हुन्छ न, जो चाहिँ पब्लिक फिगर होइन, फ्रेन्ड्सहरू जो हुन्छ नि नर्मली उनीहरूले बेहुला बेहुली हुँदा कस्तो, के अरे सरी सेलिब्रिटी हुँदाखेरि कस्तो फिल हुन्छ, एकदम फेमस हुँदाखेरि कस्तो फिल हुन्छ भनेर सोध्छ नि। मलाई ठ्याक्कै म ठ्याक्कै त्यो चाहिँ बेहुला बेहुलीसँग रिलेट गर्छु क्या, बिहाको दिन के अब तिम्रो त्यो बिहा भएको छ भने तिम्रो बिहाको दिन तिमीलाई जस्तो फिल हुन्छ नि, एक्ज्याक्टली फेमस हुँदा त्यस्तै फिल हुन्छ भन्छु कि।
त्यो दिन चाहिँ
किन भन्दाखेरि बिहाको दिन दुईजना बेहुला बेहुलीले जुन पाउने अटेन्सन, जुन सेलिब्रेट गर्छ नि, सबैजना फोटो खिच्नु छ बेहुला बेहुलीसँग नै, त्यो चिन्ने चिन्ने फेस त होइन नि त बेहुला बेहुली, त्यही पनि आफ्नै फ्यामिलीको मान्छे हो, आफ्नै भान्जा भान्जी जो भए पनि हो, तर त्यो बिहाको दिन कस्तो फोटो खिच्न मन लाग्छ नि बेहुला बेहुलीसँग, सेलिब्रिटी हो नि त त्यो दिन, त्यो पनि चिनेको जस्तो सेलिब्रिटी हो नि त दुईजना, हुन्छ फेमस हो नि त त्यो दिनको लागि चाहिँ।
सबैले चिनेको जस्तो नै गर्छन् क्या।
अनि अरू कुरा एकदमै जज गर्छ नि त्यो दिन, याद गर्छ नि हजुरले बेहुला बेहुलीलाई के अगाडि जज गर्छ नि, तर पछाडिबाट के ए बेहुली कति नराम्रो रहेछ, बेहुला त राम्रै रहेछ,
त्यही त मैले नमस्कार गरेको थिएँ, त्यसले त नमस्कार पनि फर्काइन।
फर्काएन, यो बेहुली कति हाँसेको होला, अनि जजमेन्ट्स पनि कति फेस गर्नुपर्छ नि त्यो दिन बिहाको दिन क्या। जस्तै अब
ए बेहुली त राम्रै छ त, यो बेहुला के खालको यस्तो यस्तो मन पाएँ म यस्तोलाई बिहा गर्न लाग्यो भन्ने टाइपको।
के खालको अनि बेहुलीको आमा चाहिँ को रहेछ भनेको एकदम जजमेन्ट्सहरू फेस गर्ने पनि हुन्छ, तर त्यही दिन एकदमै सेलिब्रिटी पनि भइदिन्छ नि। अनि मैले भन्छु कि तिमी यदि बिहा गराएछ भने तिमीलाई बिहाको दिन जस्तो फिल भएको थियो हो, सेलिब्रिटी हुने भनेर चाहिँ त्यही हो भने जस्तो मैले रिलेट गर्छु कि एभ्री डे जस्तै हो।
त्यही लाइफस्टाइल चाहिँ हाम्रो चाहिँ लाइफस्टाइलै त्यही हो। अब तिम्रो त फर्स्ट टाइम यो होइन एज अ प्रड्युसर यहाँमा गरिरहेको फिल्म हुन त फिल्महरू प्रमोसन गर्न यहाँमा हिँडिरहेको छ, एज अ प्रड्युसर उयो हुँदाखेरि चाहिँ के डिफ्रेन्स भइरहेछ र?
प्रमोसन हिँड्दाखेरि
होइन, एज अ प्रड्युसर नै सुरुदेखि अहिलेसम्म जे जसरी काम भइरहेछ नि, हामीहरू जो चाहिँ काम गरिरहेछौँ यो चाहिँ अहिले भनौँ न, अब हजुर त प्रड्युसर, हजुरको लागि काम गरिरहेछौँ, हामीहरूले राम्रै काम गरिरहेछौँ।
फिल्मलाई लिएर हिँड्दाखेरि अलरेडी गरिसक्यो। हामीहरूले भन्दा सबैलाई एकमुष्ट भन्दाखेरि गाह्रो हुनसक्छ, को कोले के के राम्रो काम गरेछ गरेको छैन भन्ने कुरा
अब मलाई मात्रै भन्यो भने त अब खालि मेरो चाहिँ यो गरेको पनि भएन, यो गरेको पनि भएन, यो गरेको पनि भएन भन्ने मात्रै आउला।
होइन।
त्यही भएर एकमुष्टै सोधेको।
हजुरको पनि यसमा पनि यो
हुलमुल होइन, हुलमुलमा सोद्धाखेरि हुलमुलमा मैले गरेको काम पनि ठिक देखिन्छ कि भनेर कि
त्यसरी म भन्दिनँ नि त फेरि, तर होइन यसमा पनि हजुर अलिकति क्रिएटिभ उसमै धेरै इन्भल्भ, जस्तै अब अहिले हामी प्रमोसनको फेजमा छौँ, अलिकति रसमा यो हजुर ब्याकग्राउन्ड म्युजिकमा हेरेर हुन्छ के के हेरेर हुन्छ, म यतापट्टि अलिकति प्रमोसनको उतिर मैले त्यो साइड हेरिरहेको भएर चाहिँ यसमा पनि हजुरलाई नि अब हिजो भर्खरै मैले के हो फोनमा के मैले I think म बाहिर हुँदाखेरि हजुरलाई 10 डेज जस्तो अगाडि यो काम गऱ्यो भनेर सोद्धाखेरि गर्छु भनेर भने मान्छे हिजो सोद्धा अपडेट लिँदाखेरि गरेको थिएन भनेको म्यानेजमेन्ट स्किलमा त यो जेरो होइन। त्यही भएर त्यो कुरामा चाहिँ अलिकति
त्यो त हो भनिरहेको छु त मैले।
त्यही त हो, त्यस्तो कुरामा चाहिँ अब हजुरले राम्रो गरिरहेको छ काम भन्ने कुरामा त्यस्तो कुरामा छैन, तर अब अरू कुराहरूमा जुन चाहिँ फिल्मलाई लिएर फिल्मको क्रिएटिभ कुरामा लिएर त I think अब त्यसमा त मैले कमेन्ट गर्नै मिल्दैन होला। You always been proving yourself.
बाबा
अब यो फिल्ममा चाहिँ कस्तो गराएछ भन्ने कुरा रिलिज भएपछि
कस्तो कस्तो गरेर हिजो भर्खर अस्ति भर्खर हल टेस्ट गरे होइन, त्यहाँबाट करेक्सन्सहरू आएर यस्तोसम्म फिल्म बन्छ भन्ने अन्दाज हुँदैन।
कस्तोसम्म भन्छ जस्तो लागेको छ हजुर फिल्म
मैले त त्यो टेक्निकली मलाई थाहा छ र यो यतिकोसम्म बन्छ भनेर थाहा छ।
कस्तो बन्छ जस्तो लागेको छ हाम्रो अडियन्सलाई भन्दाखेरि हजुरले ल भन्छ नि त, अब एज अ अहिले प्रमोसन नै गरिरहेको छ जहिले पनि हामी ल अस्ति नै एकजना जर्नलिस्टले मलाई सोधेको गएको छ कि फिल्मको इन्टरभ्युजहरूकै टाइममा चाहिँ हामीले फिल्म राम्रो बनाएछ होला, राम्रो बनाएछ फिल्म भनेर अडियन्सलाई भन्छौँ, तर त्यो भन्ने बेलामा सम्म हामीले पनि फिल्म हेरेको हुँदैन कि होइन, हेरेको भने त्यो डबिङमा आफ्नो आफ्नो पार्ट मात्रै हेरेको हुन्छ, रेयरली नै फिल्म हेर्छ।
अब
अझ आर्टिस्टहरूलाई त खासै फिल्म देखाउनुपर्छ भने प्रायोरिटीले देखाउँदा पनि देखाउँदैन नि त, तर हामीलाई अगाडि नै
तपाईँ प्रड्युसर भएपछि देखाउनु भयो कि देखाउनु भएन?
त्यो त हामी एज एन आर्टिस्ट अझैसम्म काम भइरहेको छ नि त होइन। सो एज एन आर्टिस्ट हामीले सिनेमा हेर्न पायो भने चाहिँ अझ मेबी हुनु त नराम्रै लाग्यो भने पनि भन्नु त भनिँदैन होला प्रमोसनमा, तर एउटा लेभलको त्यो एक्साइटमेन्ट, एउटा लेभलको अनेस्टी अनि एउटा लेभलको भनौँ कन्फिडेन्स हुन्छ नि त प्रमोसन गर्ने बेलामा भनेर भन्नुभएको थियो। मैले ठिकै जस्तो लागेको थियो। हजुर त हेर्न पाइसक्छ एज एन आर्टिस्ट पनि, एज अ प्रड्युसर पनि, अडियन्सलाई भन्दाखेरि चाहिँ कस्तो बनाएको छ हजुरले के भन्नुहुन्छ त एकदमै अनेस्टली भन्दाखेरि कुन लेभलको या भनौँ न कस्तो के लिएर जानुहुन्छ होला अडियन्सहरूले जस्तो लाग्छ?
अडियन्सहरूले हलबाट लिएर जाने भनेको त आफूले ल्याएको सामानहरू नै हो होइन, पपकर्नको खोलहरू पनि छोडेर जानुहुन्छ। तर सायद फिल्मले जे दिन खोजेको छ नि, फिल्ममा केही चिजहरू यस्ता कुराहरू छन् जुन कुराहरू चाहिँ अडियन्सले हल छोड्दाखेरि पनि मनमा बसिरहन्छ होला जस्तो लाग्छ मलाई होइन। अनि त्यो चिज भयो भने चाहिँ एकदमै राम्रो। अनि ओभरअल भनौँ न, फिल्म हेरिन्जेलसम्म फिल्म 2 घन्टा 7 मिनट कि 9 मिनट छ क्या होइन, लगभग त्यस्तै कति मिनट छ, 2 घन्टा 9 मिनट हो कि 7 मिनट कतिको छ। त्यो अवधिभर चाहिँ एकदम फास्ट टाइम बितेको जस्तो लाग्छ क्या अडियन्सहरूलाई, मैले आफैले उयो गर्दाखेरि। र इङ्गेजिङ चाहिँ फिल्म एकदमै राम्रो इङ्गेजिङ बनेको छ। अब त्यो इङ्गेजिङ भएको कन्टेन्टहरू चाहिँ उहाँहरूलाई मनपर्छ मन पर्दैन त्यो उहाँहरूको हातमा हुन्छ। म एज अ मेकर र एज अ भ्युवरको रूपमा हेर्दाखेरि चाहिँ मलाई चाहिँ फिल्म यतिको फिल्म चाहिँ राम्रो बनेछ भन्ने चाहिँ, किनभने लाइफमा यत्रो फिल्महरू बनाइयो, कम्प्लिट फिल्म रिलिजभन्दा अगाडि आफै यसरी हलमा बसेर हेर्न पाएको नै थिएन कहिले पनि, यो फर्स्ट टाइम हो। अनि हेरिरहँदाखेरि चाहिँ okay, this is a decent film, हामीले जति सक्थ्यौँ, जति बनाउन सक्थ्यौँ, बनाउन सक्ने चिजहरू चाहिँ सबै यहाँ गऱ्यौँ र त्यो चाहिँ राइटिङमा जे थियो त्योभन्दा बेटर भएको छ फिल्म भन्ने चाहिँ मलाई लाग्छ। So it's a decent film. कमी कमजोरीहरू होलान् हरेक फिल्ममा, यसमा पनि होलान्, तर त्यो हुँदा हुँदै पनि यो पहिलो चिज मेरो लागि चाहिँ पहिलो चिज हुन्छ नि फिल्म भनेको चाहिँ एन्टरटेनमेन्ट बेसिक। फिल्मले अरू केही नगरे पनि एन्टरटेन चाहिँ गर्न सक्नुपर्छ। त्यस पछाडि एडेड लेयरमा अरू आउने चिजहरू भनेको चाहिँ त्यो स्टेटमेन्ट्सहरू चाहिँ त्यस पछाडि आएको चिजहरू चाहिँ सेकेन्डरी हुन्छ भन्ने मलाई लाग्छ कि।
सेकेन्डरी कुरा
अब यो अब सबै डाइरेक्टर्सहरूको चाहिँ यो फरक फरक धारणा हुनसक्छ यो कुरालाई लिएर। I'm satisfied with जे फिल्म बनाएको छ, यसले एन्टरटेनमेन्ट पनि गराउँछ र दिमागमा केही चिज बोकेर जानलाई पनि केही चिजहरू दिन्छ जस्तो लाग्छ। सो it's म चाहिँ अब फिल्म सकेर यसो रिलिजको मुखमा आइसक्दाखेरि हामीले सुरुमा जसरी सोचेका थियौँ यो फिल्मलाई लिएर, त्यो चाहिँ अचिभ भयो जस्तो लाग्छ क्या। उनीहरूले यो स्क्रिप्ट लिएर आउँदाखेरि के थियो नाम फिल्मको?
मङ्सिर थियो फिल्मको नाम फर्स्टमा,
मङ्सिर भनेर लिएर आएको थियो। अनि उनीहरूले मङ्सिरमै सुट गर्ने अनि सकेसम्म मङ्सिरमै रिलिज गर्ने, किनभने मङ्सिर भनेको चाहिँ बिहाको उयो हो भनेर कुराकानीहरू भएको थियो।
बिहाको माहौल हो। अन्त नाम जुराउने बेलामा त my God, त्यति बेला मैले रियलाइज गरेँ कि त्यो बच्चाहरू भयो भने चाहिँ नाम निकाल्न कति गाह्रो हुँदो रहेछ भन्ने जस्तो फिल भएको थियो कि एकदमै हामीले नामको लागि चाहिँ एकदमै धेरै स्ट्रगल गरेको थियो के नाम राख्ने त, किनकि एउटा पर्टिकुलर सब्जेक्टमा बसेर बनाएको सिनेमा हो, अनि फेरि अलिकति कमर्सियल पनि हुनु पऱ्यो, सुन्दाखेरि नै अडियन्सहरूलाई नाम सुनेदेखि नै ल के हो त भन्ने खालको चाहिँ होस् भन्ने पनि भइरहेको थियो होइन।
पछि
के के आयो नाम, त्यो त्यति बेला नाम जुराउने बेलामा सर्टलिस्ट भएको मिनाको चिना, जन्ती आयो, अनि के भन्छ कति बस्छौ माइतीकै कौसीमा, के के थियो अरू के के थियो
के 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 आएको थियो। पछि गएर जे होस् हामी अब यो बेहुलीको स्टोरी हो, अब मेघौलीको एरियामा सुट गर्ने भइसकेपछि यहाँ हुँदाखेरि चाहिँ बेहुली फ्रम मेघौली गर्दाखेरि ठिक हुन्छ भन्ने आइडियाजहरू आएर अनि फाइनल नाम चाहिँ
हजुर निकाले रेफरेन्सहरू। ल हाम्रो के जनरको सिनेमा हो त्यस्तै खालके रेफरेन्सहरू पनि यस्तो यस्तो के के छ त इन्ट्रेस्टिङ, हामीलाई पनि इन्ट्रेस्टिङ लागेको अरू सिनेमाको नामको रेफरेन्सहरू हेर्दै गएपछि ल यो हुन्छ भनेर लिएको।
भन्दाखेरि चाहिँ अनि बेहुली फ्रम मेघौली भनेर ठ्याक्क नाम आइसके पछाडि, यो सुनाइसके पछाडि चाहिँ सबैले नै हो this is यो इन्ट्रेस्टिङ पनि छ र यो सुन्दाखेरि पनि इन्ट्रेस्टिङ छ भन्ने लागेको थियो कि।
धेरै पछि फिक्स, धेरै पछि उ भयो नि त
अनि हामीले हुन्छ नि अँ यो हुन्छ भनेर ओके गरायो नि त्यतिखेर। अनि आकाशहरूलाई सुनाए पछाडि पनि उनीहरूले पनि अँ दाइ दामी हुन्छ यो।
रातिको। पहिला त अझ जन्ती आयो भने एकदम मन परेको थियो, मैले चाहिँ हुँदैन जन्ती आयो भने चाहिँ मलाई एकदमै मन परेको छैन भन्ने भएको थियो। अझ त्यति बेला मङ्सिर जस्तै अब मङ्सिर 2 पनि राख्ने थियो जस्तो त्यस्तो पनि कुरा भयो, तर नाम निकाल्न पनि एकदमै, नाम जुराउन चाहिँ एकदमै गाह्रो।
नामले पनि कति कुराहरू म्याटर गर्छ क्या, लाइक त्यो चिजलाई चाहिँ कसरी हेरिन्छ भन्ने कुराहरू म्याटर गर्छ क्या।
अब फिल्म रिलिज भइसकेपछि फेरि हुँदैन त्यस्तो त। रिलिज जुन त्यो किनकि नाम पनि आफैमा एउटा कन्टेन्ट हो नि त, नाम अनाउन्स गर्ने भनेको पनि फिल्मको कन्टेन्ट जस्तै हो नि त होइन। जस्तै हामीले फर्स्टमा फाल्ने भनेको नाम हो, नाम भनेको फर्स्ट इम्प्रेसन नै फिल्मको लागि लिएर चाहिँ हामीले केही नफाल्दाखेरि मान्छेले इमेजिन गर्न सक्छ नि त के खालको सिनेमा होला यो, उनीहरू आफूले पिक्चराइज गरेर हुन्छ, आफूले भिजुअलाइज गरेर हुन्छ। सो नाम चाहिँ राम्रो हुनुपर्छ, राम्रो नराम्रो भन्ने भन्दा पनि सुन्दाखेरि चाहिँ ल के रहेछ त्यो भन्ने, के चाहिँ रहेछ त्यो भन्ने क्युरियोसिटी चाहिँ होस् भन्ने चाहिँ जहिले पनि हुन्थ्यो।
मान्छेहरूलाई वार्म फिलिङ आउनुपर्छ क्या त्यो नामले पनि, क्युरियोसिटी। मैले एउटा कुरा अस्ति हामीले हल टेस्ट भनेर फिल्म टेस्ट गरेका थियौँ होइन, अनि हलमा गएर फिल्म हेरेर फुल साउन्ड सहित सबै चिज यहाँ मिलाएर अनि एउटा एकदमै इमोसनल सिन थियो क्या त्यहाँनिर स्वस्तिमाको। अनि त्यो इमोसनल सिन आउँदै थियो, म यस्तो गरेर साइडमा बसेको स्वस्तिमालाई हेरेको त स्वस्तिमाले आफूले आफूलाई नै हेरिरहेछ, त्यहाँ रोइरहेछ, उसको अनुहार चाहिँ म त रुन मात्रै आँटिरहेको थिएँ गरेर बसिरहेको थिएँ।
म रुवाएको थिएन है, थिएन कि
अनि मैले चाहिँ ए रोको आफूले आफूलाई हेरेर भनेर भनेको थिएँ क्या त्यतिखेर।
म रोएको थिएन कि म रोएको होइन तर
मलाई त्यस्तो लागेको थियो क्या, भनेपछि यो र नेचुरल एक्टर होइन, स्क्रिनमा पनि रोग जस्तो रोग पुरै रोगको फिलिङ्स आइरहेको थियो, छेउमा हेर्दाखेरि पनि रोइरहेछ क्या भन्ने जस्तो फिल भइरहेको थियो
म त्यो चाहिँ मलाई याद छैन कि, त्यो मलाई यादै छैन म रोएको जस्तो लागेको, मतलब रोएको त थिएन किनकि आँसु आएको भए त मलाई याद हुन्छ, तर फेस त्यस्तो बनाएको चाहिँ मलाई थाहा छैन।
क्या। मैले हेरेको थिएँ हजुरको अनुहार, राम्रो अनुहार रुँदाखेरि पनि राम्रै देखिरहेको थियो।
सो अब फिल्मको कुरा गर्दाखेरि चाहिँ हजुरलाई आफ्नो क्यारेक्टरको निरज भन्ने जुन क्यारेक्टर गरेको छ नि, त्यो क्यारेक्टरको बेस्ट र वर्स्ट पाटो के लागेको छ निरजलाई जज गर्दाखेरि?
त्यसलाई जज गऱ्यो भने स्टोरीको कति कुरा भन्नुपर्छ होइन।
हजुर त्यस ल भनौँ न दुइटा हामीले कास्टिङमा सबभन्दा पहिला अब म फाइनल भएपछि त्यसपछि त हजुर नै होला होइन,
त्यो अघि एकजना सोध्दै हुनुहुन्थ्यो, यो त उहाँ प्रड्युसर हुनुहुन्थ्यो होइन, अब तपाईँलाई त उहाँले हायर गरेको अरे, अनि उहाँले चाहिँ मेरो अडिसन लिनुभयो भयो कि भएन भनेर सोध्दै हुनुहुन्थ्यो कि अघि एकजनाले।
के भन्छ हजुरले?
मैले के भनिनँ, यो एउटा रोल चाहिँ म गर्छु है भनेर भने। अनि उताबाट चाहिँ हजुर किन गर्ने भन्ने जस्तो क्वेसन भयो, अनि मैले किन नगर्ने भन्ने हिसाबमा कुराहरू गरेका थियौँ हामीले अलिअलि भन्ने कुराहरू गरेका थिएँ मैले।
हजुर किन गर्ने भनेर त भनेन मैले।
त्यस्तै यस्तै कुराहरू भएको थियो अलिअलि। डाइरेक्टरहरू पनि त थियो नि त सँगै, अनि उनीहरूसँग कुरा गर्दाखेरि भनेको थिएँ। ओके मलाई अब यो हुन्छ नि, ल तिमीले त
लापता लेडिजमा के अरे आमिर खानलाई निकालेको थियो नि वाइफले,
कसले
के अरे आमिर खानको वाइफको नाम के,
ए अँ कास्टिङको लागि भनेर सुनेको थिएँ, एक्स वाइफ होला किरण राव।
किरण रावलले आमिर खानले म गर्छु भन्दाखेरि गर्न नदिएर अर्को एक्टरलाई हायर गराएको थियो भने यस्तै आउट गराउने कि
त्यही भएर के अरे वाइफ प्रड्युसर भयो भने हस्बेन्डलाई साह्रो पर्दो रहेछ भन्ने जस्तो कुरा आयो त।
त्यस्तो होइन। ल भन्छु नि त हजुरलाई के हो के
अनि मैले सोध्नु मन लागेको चाहिँ ओके एज एन हुन्छ नि, as a director you seen me, as a actor, as a director I know तिमीले के के भनिरहन्छौ मेरो बारेमा, या के राम्रो लाग्ने के नराम्रो लाग्ने कुराहरू लगभग लगभग थाहा छैन। तर मैले जुन किसिमले अब फिल्म हेरिसक्यो होइन, ओभरअल एक्टरहरूको पर्फर्मेन्स चाहिँ सबैले कस्तो गरेछ
फिल्ममा
फिल्ममा?
सबैले अब I think हामीले कास्टिङ गर्ने बेलामा नै यो क्यारेक्टरको लागि यो एक्टर बेस्ट हुन्छ होला भनेर नै कास्ट गरेको छ सबैजनालाई। स्पेसली हामी नयाँ एक्टर्सहरू कास्ट गरेको छ, धेरैजना नयाँ एक्टर्सहरू हुनुहुन्छ होइन, भर्खर इमर्जिङ एक्टर्सहरू हुनुहुन्छ। किनकि हाम्रो सिनेमामा फेरि फ्यामिली ड्रामा भएको भएर फुपू मामा बदा बदै भान्जा भान्जी धेरै छ नि त, अनि त्यो भएर पनि डिफ्रेन्ट डिफ्रेन्ट एज ग्रुपको एक्टर्सहरू चाहिने भएको भएर धेरैजना नयाँ एक्टर्सहरू पनि हामीले इन्टेन्सनली नै नयाँ एक्टर्सहरू कास्ट गर्नुपर्छ भनेर कास्ट गरेको छ। सो म चाहिँ एकदमै खुसी छु सबैजना काम हेरेर। तर एज एन एक्टरै, एज एन अडियन्स हेर्दाखेरि एउटा अर्कै तरिकाले जजमेन्ट गरिन्छ, एज एन एक्टर फेरि हेर्दाखेरि अर्कै तरिकाले जजमेन्ट गरिन्छ कि अनेस्टली एक्टर हेर्दाखेरि चाहिँ यो इमोसन चाहिँ सायद म भए अर्कै तरिकाले पोर्ट्रे गर्थेँ, not because त्यो मान्छेले बेस्ट वेमा पोर्ट्रे गरेको छ भनेर होइन कि, ओर मेबी यो काम चाहिँ मैले यसरी गर्थेँ भन्ने चाहिँ जहिले पनि हुन्छ एज एन एक्टरको पर्सपेक्टिभबाट चाहिँ। जुन इमोसन त किनकि मैले स्क्रिप्ट पढ्दाखेरि एउटा भिजुअलाइज गरेर हुन्छ नि त, तर डिरेक्टरको भिजनलाई नै फेरि फुलफिल गर्ने हुन त सबै एक्टर्सहरूले होइन। तर म एज एन एक्टर मैले हेर्दाखेरि चाहिँ जहिले पनि मलाई ओहो यो इमोसन चाहिँ सायद मैले अर्को तरिकाले पोर्ट्रे गर्थेँ भन्ने चाहिँ फेरि हुनु चाहिँ हुन्छ। तर सबैजनाले एकदमै राम्रो काम गरेको छ जस्तो लाग्छ मलाई, स्पेसली नयाँ एक्टर्सहरूले पनि होइन,
ठिक हो,
जो हुनुहुन्छ उहाँहरू सबैजनाले।
चिया खाने।
मेरो चाहिँ कस्तो लागेको छ हजुरलाई भन्नु नि त काम
स्वस्तिमा खड्काले अब जस्तो रोल पाए पनि अरूलाई त खाइ नै दिने रहेछ भन्ने चाहिँ देखिन्छ। यसमा पनि राम्रो राम्रो गरेछ क्या। म त एकदमै एक्टरहरूको काम सबैको देखेर नै एकदमै धेरै हुन्छ नि, सबभन्दा
एक्साइटेड
सेटिस्फ्याक्सन मिलेको क्या हुन्छ नि, लाइक ओहो यसले यहाँ यस्तो गर्दै भए हुन्थ्यो यहाँ भन्ने जस्तो खालको नै छैन क्या। लाइक एकदमै सबैलाई आफ्नो रोल के हो थाहा थियो, आफ्नो स्पेस कति हो थाहा थियो, म कुन समयमा या कुन सिचुएसनमा कस्तो खालको चाहिँ के अरे एक्सप्रेसन या इमोसन होल्ड गर्नुपर्ने हो, त्यो सबै चिजहरू चाहिँ कस्तो दामी तरिकाले आएको छ क्या।
काम के हो
यति धेरै क्यारेक्टर्सहरू छ फिल्ममा होइन, को को यसको बाउ घरि को आउँछ घरि को आउँछ घरि को आउँछ नि, सबैले चाहिँ हुन्छ नि मजाले होल्ड गरिदिएर चाहिँ एकदम लाइभली बनाइदिएछ क्या फिल्म।
होल्ड गराएछ। हजुर निरज, जुन निरज भन्ने क्यारेक्टर गरेछ त्यसमा त्यो मान्छेसँग हजुर फ्रेन्ड हुन सक्छ कि सक्दैन?
सक्छ
सक्छ,
उसको के अरे
त्यो धेरै कुरा खोल्नु मिल्दैन होइन।
मिल्दैन क्या भन्नलाई होइन कति कुराहरू, तर त्यस्तो मान्छे हुन्छ नि। अनि हेर्दाखेरि किनभने साथी भएर नै उसले आफ्नो लाइफलाई बेटर बनाइरहेछ या बेटर गर्ने हिसाबमा नै हिँडिरहेछ होइन। रिलेसनसिपलाई लिएर पनि उसले आफ्नै भनौँ न उसको आफ्नै चोइसेसहरू छ। त्यो चाहिँ एज एन इन्डिभिजुअल नै त्यो मान्छे पनि कस्तो भनेपछि he is also someone, यो पनि हाम्रै समाजको एउटा मान्छे हो, कमन मान्छे मध्येकै एउटा हो भन्ने चाहिँ रिप्रेजेन्टेसन भए जस्तो लाग्छ।
हजुर एज अ क्यारेक्टर चाहिँ फिल्म हेर्दाखेरि सबैभन्दा फेभरेट क्यारेक्टर को लागेको? फेभरेट क्या, रमाइलो हुनसक्ला और इमोसनली हजुर कनेक्ट भएको हुनसक्ला।
फेभरेट क्यारेक्टर नै मलाई त हाम्रो लोकेन्द्र लेखकजी हो, मिनाको बाउ।
लोकेन्द्र दाइले एकदम राम्रो काम गर्नुभएको छ जस्तो लाग्छ मलाई। I think मलाई
लोकेनजीको चाहिँ I think हामी सबैले यहाँ हुन्छ नि, अहिले हामी इन्टरभ्यू दिन आइरहेछौँ होइन, हामी त नभनौँ अब त राम्रो, म इन्टरभ्यू दिन आइरहेको छु किन भन्दाखेरि हामीले बोलेको कुराले हामी we sell, हामीले हाम्रो फिल्म बेच्न सक्छ भन्ने जस्तो हिसाब होइन। तर मलाई लाग्ने चाहिँ लोकेन्द्रजी यहाँ हुनुपर्थ्यो क्या, किनभने यो उहाँको फिल्म हो क्या, उहाँ बाउको रोलमा हुनुहुन्छ होइन, मिनाको स्वस्तिमाले जुन क्यारेक्टर पोर्ट्रे गरेको छ, लिडिङ हाम्रो फिल्मको लिडिङ एक्टर नै लोकेन्द्र लेखकजी हो क्या खास होइन, उहाँ हुनु परे।
मलाई सिनेमा हेरिसकेपछि उहाँले जुन हिसाबको काम गर्नुभएको छ,
अनि जुन त्यो यस्तो बाउ छोरीको टसल जुन चल्छ नि फिल्ममा होइन, बाउ छोरीको माया पनि छ त्यहाँनिर हुन्छ नि, अनेक इमोसन
एक्सटर्नल प्रेसरले गर्दा दुईजनाको रिलेसनसिप जे हुन्छ
रिलेसनसिप बिचमा हुने कुराहरू होइन, अनि त्यो सबै चिज चाहिँ यस्तो मजाले पोर्ट्रे गरेर यस्तो मजाले पर्फर्म गर्नुभएको छ क्या। अनि मलाई त्यो हिजो अस्ति फिल्म हेरिरहँदाखेरि चाहिँ लोकेनजी, हाम्रो लोकेन्द्र लेखकजी चाहिँ स्क्रिप्ट पढ्नुभएछ अनि आउनुभयो, अनि आएर चाहिँ पुरै कन्फ्युज हुनुहुन्थ्यो कि मैले के बनाउने त क्यारेक्टर, यो बाउ हो यहाँमा होइन, यस्तो यस्तो राम्रो रोल लेखिएको छ होइन, अनि यो सो थ्रु आउट फिल्मभरि नै यस्तो इमोसनल ग्राफ यस्तो तलमाथि तलमाथि हुँदै यहाँमा गइरहेको छ, अनि यो कस्तो क्यारेक्टर बनाउने यहाँमा भनेर चाहिँ उहाँ पुरा कन्फ्युज हुनुहुन्थ्यो क्या।
कस्तो देखिन्छ अझ।
त्यो कस्तो बनाउने, कस्तो बनाएपछि पर्फर्म गरेपछि कस्तो देखिन्छ भन्ने कुराहरूमा उयो भइरहेको थियो। अनि लोकेनजीसँग लगभग एक घन्टा, आधी घन्टा एक घन्टा जस्तो बिजेर म बसेको थियौँ कि किनभने छोटो टाइम छ, त्यो छोटो टाइममा तपाईँहरूले अहिलेसम्म जति क्यारेक्टर गरिसक्नुभयो बिर्सिदिनुहोस् होइन, तपाईँले यो फिल्मको लागि चाहिँ यो क्यारेक्टर कस्तो बनाउने भन्ने हिसाबले तपाईँले सोच्न थाल्नुभयो भने तपाईँ के अरे कुनै एउटा नाटकको पात्र बन्नु खोज्नु होला या कुनै एउटा फिल्मको पात्र बन्नु खोज्नु होला, त्यतातिर जानुभयो भने चाहिँ यो रिलेटेबल क्यारेक्टर बन्न नसक्छ या एकदमै फिक्सनल क्यारेक्टर बन्न सक्छ। तपाईँ यति मात्र गर्नुहोस् कि तपाईँ बाउ मात्र बन्न खोज्नुहोस् त एकचोटि होइन, तपाईँ बाउ मात्र बन्न खोज्नुभयो र छोरीको बाउ मात्र हुँ म भनेर गर्न सक्नुभयो भने तपाईँको छोराछोरी छ भन्दाखेरि छ भन्यो भने हो, आफ्नो छोरी सम्झिनुहोस् र आफू त्यो छोरीको बाउ हुँ र त्यो छोरी चाहिँ यो फिल्मको जे सिचुएसनहरू छ नि त्यो सिचुएसनबाट गइरहेछ भने चाहिँ तपाईँले के गर्नुहुन्छ होला, त्यो मात्र रियाक्ट गर्नुहोस् त तपाईँको क्यारेक्टर बन्छ भनेर हामीले कुरा गरिसके पछाडि अनि उहाँले बल्ल त्यस पछाडि लोकेनजीले भन्नुभएको थियो क्या, हो आज मलाई खुसी बनाइदिनु भयो, म त यो गरौँ कि त्यो गरौँ कि यति धेरै चिजहरू सोच्नु भएको थियो अरे क्या लोकेन्द्रजीले, म किनभने यस्तो स्ट्रङ रोल छ, मैले यो गर्नुपर्छ त्यो गर्नुपर्छ, यस्तो पनि गर्छु उस्तो पनि गर्छु यहाँ भनेर सोचिरहेको थिएँ। अनि यत्रो धेरै चिज गर्न थाल्नुभयो भने चाहिँ दाइ यो चाहिँ न यताको न उताको हुन्छ होइन, फिक्सनल बाउ जस्तो देखिन्छ, लाग्नु भएन। फिल्ममा हेर्दाखेरि चाहिँ यो साँच्चैको बाउ हो भन्ने लाग्नु पऱ्यो। त्यसको लागि तपाईँले मिनालाई आफ्नो छोरीको रूपमा हेरिनु भयो भने चाहिँ उयो हुन्छ भनेर भने अनि खुसी भएर उहाँले अनि त्यस पछाडि बल्ल बाउ बन्ने प्रक्रिया यो कोसिसहरू सुरु भएको थियो कि। अनि त्यो अहिले फिल्ममा हेर्दाखेरि चाहिँ यो हो नि त।
बाबै हो यो भने जस्तो।
त्यही भएर पनि मलाई लागिरहेको उयो हुन्छ नि, लिडिङ एक्टर नै खास यो फिल्मको लिड, फिल्मको हिरोको भनेर भन्छ नि, लोकेन्द्र लेखक हो।
दुवैजना सँगै सुटिङ स्पटमा हुँदाखेरि चाहिँ कस्तो हुन्छ?
त्यही त, मलाई त्यो सुटिङ स्पटमा हुँदाखेरि पनि जस्तै म डाइरेक्टर छु र बुढी एक्टर छ भने पनि त्यो मोमेन्टहरू म इन्जोय गरेर हुन्छु होइन। मलाई चाहिँ यति मात्रै उयो हुन्छ एज अ डाइरेक्टर चाहिँ, जस्तै मेरो कुराहरू सुनिदियोस् सबै भन्ने सबै एक्टरबाट एक्सपेक्ट नै त्यो गर्छु नि त म।
सुन्दैन र? सुन्दैन र?
सुन्थ्यो कहिलेकाहीँ चाहिँ सुने जस्तो मात्र पनि गर्थ्यो नि त, त्यो आफ्नो
कहिलेकाहीँ त मैले बुढी भएर हजुरलाई अब्जेक्सन दिने होइन नि, त्यो त म त एक्टर भएर अब्जेक्सन दिने हो नि त।
एक्टर भएर दिने हो, बुझेँ मैले,
म सबैकोमा त्यो त दिनु पपेट होइन नि त एक्टर पनि, डिरेक्टरले जे भन्यो त्यही गर भनेर गर्ने त हुँदैन नि त। हाम्रो पनि हजुरदेखिको एउटा भिजन हुन्छ, तर एक महिनामा त मैले पनि काम गरेको हुन्छ त्यो स्क्रिप्टमा, त्यो क्यारेक्टरमा होइन। अनि ल तैँले यो गर भन्ने बित्तिकै गऱ्यो भने त्यो त पपेट भइहाल्यो नि त। हाम्रो पनि एउटा भिजन हुन्छ, एउटा सोचेको कुरा हुन्छ नि, तर इभेन्चुली हो डिरेक्टरले जे भन्यो त्यो गर्नुपर्ने हुन्छ, तर किन भन्ने क्वेसन त गर्न पाउनु पऱ्यो नि त होइन।
पाइन्छ।
हो त्यो किन भन्ने क्वेसन हजुर सुन्न चाहेन भने चाहिँ एउटा त्यो हजुरको एज अ डिरेक्टर फेरि एउटा ब्याड साइड हुनसक्छ कि किन भन्ने कुरा चाहिँ किन मैले किन गर्नु पऱ्यो त भन्ने कुरा कि लजिक हुनु पऱ्यो हजुरसँग कि होइन केही पनि छैन तर मलाई गराउनु पऱ्यो भन्ने त नहुनसक्छ। त्यो चाहिँ हो, not because अझ फेरि मलाई अझ झन् कस्तो पनि हुन्छ भन्दाखेरि हजुर डिरेक्टर भएको बेलामा चाहिँ मलाई कति ठाउँमा मेबी हजुरको ठाउँमा अरू कोही भए भए चाहिँ बरु म अझ धेरै क्वेसन गर्थेँ होला, किनकि एज अ वाइफ पनि मैले मेबी त्यो लग्जरी लिनु हुँदैन भन्ने ब्याक अफ the mind हुने भएको झन् बरु मलाई कति क्वेसन गर्नुपर्ने ठाउँमा चाहिँ not just हजुर, अरू मैले चिनेको डिरेक्टर्सहरू या म जोसँग क्लोज छु होइन काम गर्दा काम मतलब जोसँग अलिकति मेबी हेम दाई अरू अरू डिरेक्टर्सहरू जोसँग अलिकति क्लोज छु, अर्को हाम्रो पर्सनल रिलेसन अलिकति अप्पर ह्यान्डमा छ, त्यो डिरेक्टर्सहरूसँग मैले एज एन एक्टर हुन्छ नि ओहो उसँग म क्लोज छु, त्यो भएर मैले सायद धेरै लग्जरी लिनु हुँदैन भन्ने भएको भएर झन् क्वेसन गर्दिनँ कि होइन। तर
तर मैले भनिरहेको जस्तै अनसेट जे जस्तो डिस्कसनहरू भयो र फाइनल आउटपुट जे आयो नि, त्यसले त्यति हेर्दाखेरि चाहिँ यो डाइरेक्टरमाथि विश्वास गर्न सकिन्छ भन्ने लागेको थियो कि लाग्दैन थियो?
विश्वास नगर्ने, मैले विश्वास फर्स्ट अफ अल त मैले हजुर विश्वासै गर्नु पर्दैन, हजुर आफूले आफूलाई अलरेडी प्रुभ गरिसक्यो। निश्चल बस्नेतलाई कसैले ट्रस्ट के भन्छ बिलिभ गर्नुपर्ने ट्रस्ट गर्नुपर्ने नै छैन होइन। तर म एज एन इन्डिभिजुअल पनि हजुरलाई एज अ डिरेक्टर एकदम रेस्पेक्ट गर्ने हो, अनि आउटपुट आउनुभन्दा अगाडि नै मैले हजुरलाई ट्रस्ट गर्छु नि, आउटपुट आउने यदि आउटपुट नराम्रो आएको भए पनि हो मेबी यो कुरामा आएन होला भन्ने सोचिन्थ्यो होला होइन। तर ट्रस्ट नगर्ने भएर त्यो भएर होइन नि, मतलब केही फ्यु क्यारेक्टर्सहरूको कुरामा जस्तो दिमाग खराबको रेफरेन्स लिएर बोलिरहेको मलाई थाहा छ हजुरले, त्यो एउटा पर्टिकुलर सिनको रेफरेन्स लिएर बोलिरह त्यो मलाई थाहा छ। तर त्यो सिनमा पनि जस्तो ब्याग हजुर ब्याग बोक्नु नबोक भने मैले ब्याग बोक्छु म भन्ने कुरामा डिस्कस भएको कुरामा हजुर रेफरेन्स लिएर बोलिरहेको मलाई थाहा छ होइन। त्यही एकचोटि होला डिस्कस परेको पनि होल 30-35 दिनको सेड्युलमा भनेको त्यो।
त्यो एकचोटि भएर त याद भयो त, भइराख्ने भए त कहाँ याद हुन्थ्यो त।
तर हजुरलाई फर इक्जाम्पल हजुर सौगात दाइले कति कुराहरू क्वेसन गरे हुन्छ कि हुँदैन, तर सौगात दाइले हजुर कहिले पनि भन्छिन नि त तिमीले मलाई ट्रस्ट नगरे हो या तिमीले मलाई क्वेसन गर्न मिल्दैन भनेर भन्छिन।
अच्छा, होइन त्यस्तो होइन,
तर just because I'm a wife फेरि हजुरले मलाई गर्न मिल्दैन पनि भन्न मिल्दैन कि if you're hiring me as an artist.
मैले त्यसरी भनेकै होइन कि, मैले त्यो भने नि जस्तै मैले तपाईँहरूलाई नराम्रो देखाउँदिनँ, मैले तपाईँहरू किनभने मैले मेरो बानी चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एक्टिङको काम चाहिँ एक्टरले नै लिएर आउनुपर्छ र एक्टरले नै गर्नुपर्छ। किनभने मैले देखाएर या मैले भनेर हुने एक्टिङ भनेको चाहिँ कि मैले पर्फर्म गरेर देखाउनु सक्नु पऱ्यो उहाँहरूको भन्दा बेटर, यस्तो गर्नुहोस् यहाँमा भन्नलाई होइन। मैले एउटा अन्दाजमा एक खालको ग्राफ बनाएको हुन्छु होइन, मेरो एक्टरहरूले चाहिँ त्यो चिजमा आफ्नै तरिकाले त्यो मेरो क्यारेक्टर नभत्किने गरी, त्यो क्यारेक्टर इन्ट्याक्ट हुने गरी, मेरो सिनको सबै जिस्टहरू निक्लिने गरी चाहिँ उहाँहरूले आफ्नो तर्फबाट एक्टरको पर्सपेक्टिभबाट के के ल्याउन सक्नुहुन्छ त्यो सबै चिज ल्याउनुपर्छ भनेर नै म जहिले पनि काम गर्छु नि त। सो that मैले मेरो स्पेस चाहिँ एज अ डिरेक्टर मैले त्यो स्पेस मेरो क्यारेक्टर्सहरूको लागि क्रिएट गर्न सकौँ र त्यो क्यारेक्टर्सहरू राम्रो बन्नको लागि चाहिँ एक्टरहरूले आफै नै एफर्ट लगाएर गर्नुपर्छ भन्ने हिसाबमा काम गरेर आउँछु नि त म। अनि हो त्यो चिजहरू मात्रै बुझोस् भनेर या कम्युनिकेट गर्नलाई उयो मात्रै हो। त्यही गर्दाखेरि अब भन्यो नि यो चाहिँ तिमीले उयो भन्यौ, मलाई पनि अरूहरूले पनि भन्नुहुन्छ क्या यस्तो कुराहरू, अनि I try to explain कि मैले कसरी देखिरहेको छु यो चिजहरू भन्ने हिसाबले चाहिँ एक्सप्लेन गर्छु क्या।
त्यो मैले हजुर त्यो दिनको किन भन्दाखेरि हजुर you didn't have an answer, त्यही भएर डिस्कसन भयो नि त। म ब्याग बोक्छु, सचिले ब्याग बोक्छ त्यति बेलामा, किनकि ऊ केटी मान्छेहरूले यसरी युजली बाहिर जाँदाखेरि ब्याग बोकिरहेको हुन्छ, स्पेसली म्यारिडहरूले, किनकि उसको सामानहरू हुनसक्छ भन्ने कुरामा मेरो लजिक थियो होइन। हजुर चाहिँ ब्याग बोक्दैन भन्ने कुरामा डिस्कसन भयो। मैले किन भनेर सोद्धाखेरि
हतार हतारमा निक्लेको हुन्छ, त्यही भएर बोक्दैन उसलाई। त्यो कुरा भन्दा पनि मोर ठुलो चिज चाहिँ आफ्नो इस्यु रिजल्भ गर्नु थियो र त्यसलाई उसलाई चाहिँ त्यो बेलासम्म त्यो चिजहरू याद हुँदैन भन्ने चाहिँ मेरो उयो थियो क्या खास।
हो त्यो कुरा हजुर आन्सर दिन सक्दैन मलाई होइन। हो भनेको डिस्कसन नै फेरि मैले अहिले दिएर भएन, त्यति बेला दिनु पऱ्यो नि त।
अहिले दिएँ त
तर मैले भनेको म हजुरको फिल्ममा काम गरिरहेको छु भनेपछि न मैले लग्जरी लिन मिल्छ हजुर मेरो हस्बेन्ड हो भने, न हजुरले लग्जरी लिन मिल्छ मैले मेरो बुढीलाई खेलाएर भनेर। त्यहाँ त you're director, I'm an artist होइन। मैले पनि क्वेसन गर्न पाउनुपर्छ, हजुरले मलाई आन्सर दिन सक्नुपर्छ, त्यही मात्रै हो कुरा।
गर्छ हो।
अब फिल्म पनि रिलिज हुन लागिसक्यो होइन, असोज 17 गते घटस्थापनाबाट रिलिज हुँदैछ। हजुर सुटिङमा चाहिँ एकदमै ल as a producer maybe or as an actor एकदमै रमाइलो लागेको बिट त्यो रिजल्टले गर्दा होला होइन, हामी त अनलाइन एडिटिङ भइरहेको थियो होइन, सिनेमाको एभ्रिडे हामी जे खिचिरहेको छौँ त्यो इभिनिङमा हेर्न पाइरहेको हुन्थ्यौँ या भोलिपल्ट हेर्न पाइरहेको हुन्थ्यौँ। अर एज अ प्रड्युसर सेटमा च्यालेन्जेसहरू होला, बेस्ट र हुन्छ नि ल हजुरलाई लागेको चाहिँ एकदमै राम्रो एक्सपिरियन्स र यो नभए चाहिँ हुन्थ्यो भने जस्तो केही छ
अनि मलाई मजा लागेको सिक्वेन्सेसहरू छ क्या, जस्तै हामीले त्यो बिहाको सिक्वेन्सेसहरू खिचाएको थियौँ नि, क्लाइम्याक्सको बिहाको सिक्वेन्सेसहरू खिच्दाखेरि चाहिँ त्यत्रो धेरै मान्छे बोलाएको छ, त्यत्रो धेरै चिजहरू सेटअप लगाएको छ, खर्च उत्तिकै भइरहेछ, मान्छेहरूको इन्भल्भमेन्ट उति धेरै भइरहेछ होइन, सबैजना हरेक डिपार्टमेन्ट धसेर लागिरहेछ।
क्लाइम्याक्समा?
यो चिज चाहिँ हामीले 2 दिनमा सक्नै पर्छ, सकेन भने धेरै चिज चाहिँ कस्ट वाइज पनि माथि जान्छ।
अरूको घरमा सुटिङ गरिरहेको थियो,
अनि अर्काको घरमा सुट गरिरहेछ, त्यसमाथि उहाँहरू जसको घरमा सुट गरिरहेको सबै चिज फिक्स भइसके पछाडि ठ्याक्क हाम्रो सुटिङभन्दा कति 1-2 दिन अगाडि मात्रै त्यहाँनिर चाहिँ उहाँहरूको जुठो परेको भन्ने कुराहरू थाहा भयो होइन। अनि जुठो परिरहेको छ घरमा, त्यो घरमा चाहिँ बिहाको सेट लगाएर सुट गर्नु परिरहेछ, अनि उहाँहरूलाई पनि अप्ठ्यारो भइरहेछ। अनि गर्ने कि नगर्ने भन्दा हामीसँग त्यत्रो सर्ट टाइममा अर्को अप्सनमा जाने उयो पनि थिएन,
फेरि जुन सेटअप लगाउनु पर्ने थियो एउटा स्पेसिफिक भएर लगाउनु पर्ने,
स्पेसिफिक ठ्याक्कै यस्तै चाहिन्छ भनेर गर्नुपर्ने सबै चिज फिक्स भइसकेको छ। अनि उहाँहरूले पनि बुझेर हुन्छ होइन, तपाईँहरू गरिदिनुहोस् न त, गर्नुहोस् अब ओके भनिसक्यौँ हामीहरूको चाहिँ यस्तो यस्तो भएको छ भनेर भन्दाखेरि दुःख पनि लागेछ, सँगसँगै आफ्नो काम पनि सम्झिनु परेको छ। अनि उहाँहरूले हुन्छ गरिदिनुहोस् न यहाँमा भनेर, अनि उहाँहरूको रिलेटिभ अलिकति क्लोज रिलेटिभ भन्ने भावनाले त्यसरी उहाँ हाम्रै त्यो के अरे त्यो घरको ओनरहरूले पनि साथ दिनुभएको थियो त्यसरी होइन। अनि हाम्रो टिम पुरै लागेको छ, आर्ट डिपार्टमेन्ट भिडेको भिडेछ, घरि के फुल भएन, घरि यो भएन, घरि त्यो भएन। अनि हामीलाई सिद्धाउनु पर्ने प्रेसर यस्तो यस्तो धेरै छ कि यति टाइममा सकेन भने यत्रो मान्छेहरूलाई एकै ठाउँमा फेरि ल्याउनलाई गाह्रो पर्छ, यत्रो सेटअप फेरि गर्नलाई गाह्रो पर्छ होइन। एक त कस्तो भनेपछि त्यो टाइममा चाहिँ मलाई हुन्छ नि पैसा धेरै जान्छ भन्ने चिन्ता भन्दा पनि त्यत्रो धेरै रिसोर्सहरू जुन म्यानेज गरिरहेको छ, त्यत्रो धेरै मान्छेहरू जुन एउटै सोचको लागि काम गरिरहेको छ नि, यो मान्छेहरूको एनर्जी हराउँछ त्यस पछाडि यही चिज फेरि गर्नु पऱ्यो भने त बर्बाद हुन्छ भन्ने जस्तो फिल भएको थियो क्या।
फेरि एकदमै ह्युज सिन थियो होइन,
अनि मैले त्यो सिनहरू सकाइसकेर म एडिटमा गएँ, बेलुका एडिट यहाँ भएर थियो, त्यो हेरिसके पछाडि चाहिँ त्यो फुटेज हेरिसके पछाडि म एकदमै भित्रदेखि नै हुन्छ नि एकदमै धेरै खुसी भएको थिएँ क्या।
अनि बियर पार्टी गरेको थिएन हजुरले,
अनि we pulled of होइन, यो चाहिँ कस्तो राम्ररी हुन्छ नि सोचे जसरी निकाल्यौँ यो भनेर चाहिँ मैले हुन्छ नि हाम्रो एडीहरूलाई, अरूको एक्टर्सहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ ल है आज चाहिँ ल तिमीहरूलाई यो म चाहिँ एकदमै खुसी छु भनेर मैले खास इन्डिभिजुअली मान्छेहरूलाई नै thank you भनेको थिएँ क्या त्यतिखेर। त्यो चाहिँ म एकदम मनबाटै खुसी भएको थिएँ क्या त्यो दिन। So that is the one thing मलाई एकदमै धेरै याद आउने क्या।
अनि अलिकति ल यो चाहिँ नभए हुन्थ्यो भने जस्तो कुनै दिन
नभए हुन्थ्यो त केही पनि थिएन, गर्मी मात्र नभइदिए हुन्थ्यो त्यो 1-2 दिन भने जस्तो भएको थियो।
केही पनि भएन है त्यस्तो।
गर्मीले चाहिँ अब मलाई सुताइ नै हाल्छ, अनि त्यो भएर अब तिमीहरू त गर्मीमा युज टु पुरै टुङ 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 हिँडिहाल्ने, अब त हिँडिरहेको छु ढल्छु कि क्या हो भने जस्तो यस्तो यस्तो भइरहने, काम गर्नु परिरहेको हुन्थ्यो त्यो बेलामा। सो त्यो एउटा मात्रै हो मलाई चाहिँ, त्यस्तो अरू त थिएन। किन सबैजनाले जस्तै हुन्छ नि कसैले कोही बेला काम एकदम राम्रो हुन्थ्यो, कोही बेला कसैले बिगारिरहेको हुन्थ्यो, त्यो हुँदाहुँदै पनि कोसिस गरेर बिग्रियो हो नि त, जानेर बुझेर बुझ्दै नबुझी कोही पनि आएको थिएन त्यहाँनिर, काम बिगार्नलाई कोही पनि आएको थिएन त्यहाँनिर, तर मिस्टेक्सहरू हुन्छ त्यो कुराहरू। अनि त्यो कुराहरू चाहिँ त्यसलाई राम्रैसँग लिनुपर्छ भनेर नै लिन्थेँ। मलाई त्यस्तो धेरै अप्ठ्यारो पनि या नराम्रो फिल भएको त मोमेन्ट त्यस्तो फिल्ममा छैन कि। सम्झना लायक चिजहरू सम्झनै नपरे हुन्थ्यो भन्ने खालको कुराहरू केही छ?
अनि सम्झनै नहुने भन्ने त अघि भनिहाल्यो नि, त्यो कहिले पनि हाम्रो एभ्री 35 डेजको सुटमा कहिले पनि त्यस्तो सम्झिनै नलागेको भन्ने त खासै केही पनि भएन जस्तो लाग्छ। टचवुड राम्रो तरिकाले सुटिङ सक्यो होइन, सबैजना ह्याप्पी पनि हुनुहुन्छ जस्तो लाग्छ एक्टर्सहरू सबैजना। जोयफुल भनेको अब एभ्री डे रमाइलो सेटमा रमाइलो गरेर हुन्थ्यो हामी होइन। जोयफुल यसो याद आउँदा त्यो आमिर दाईलाई प्र्याङ्क गरेको याद आउँछ,
मैले त नभनौँ भनेर भनेको थिएँ नि त्यतिखेर होइन।
मैले नभनौँ भनेको
हाम्रो एक्टर हुनुहुन्थ्यो आमिर गौतम दाई, अनि गजेन्द्रको रोलमा हुनुहुन्थ्यो।
गजेन्द्रको रोलमा जानु
अनि गर्मी दिन थियो त्यो दिन, अनि अरू अरूको सुटिङ भइरहेको थियो, उहाँको त्यो दिन अफ थियो। अनि हामीले अनि होइन होइन इमर्जेन्सी त्यो एउटा सिन एड भएको छ, तपाईँको सिन हुन्छ भनेर भन्न लगाएर सबैजना टिम मिलेर त्यो तातो न तातो भारी न भारी बिहाको ड्रेस लगाएर हामीले उहाँलाई लगभग दिनभरि नै अब यस पछाडि तपाईँको यस पछाडि तपाईँको भन्दै वेट गराएको थियौँ कि।
दिनभरि
त्यो चाहिँ मजा आएको थियो। म त लास्टसम्मै राखेर आमिर दाईलाई सरप्राइज दिन्छु भनेको, आमिर दाईलाई देखेर अरू अरू एक्टरहरूलाई माया लागेछ नि, बिचैमा भनिदिइहालेँ तपाईँको छैन आज प्र्याङ्क गरेको भनेर।
राति। त्यो रमाइलो थियो। अनि वसुन्धरा दिदीले पनि एकदम रमाइलो गर्नुहुन्थ्यो मलाई चाहिँ,
बसन्त दादी पनि एकदम
बच्चा जस्तो रमाइलो गर्ने खालको।
ए बसन्त दादीलाई कसले विजयले तर्साउँदै थियो नि राति गएर, त्यति बेर हो बसन्त दादीलाई झ्यालमा गएर ड्याङ ड्याङ र डुङडुङ गरेर बुढी मान्छेलाई
होइन हामीले तर्साएको, मैले तर्साएको होइन होइन, म र को भएर, म र विजय दाई नै हो कि को, मैले बिर्सेँ ठ्याक्कै, विजय दाई र म होला।
विजय थियो।
वसुन्धरा दिदी राति सुतिरहेको बेलामा ड्रेसेस सबै चेन्ज गरेर सुतेको बेलामा पसु पसु गरेर राति को को हो भनेर, किनकि दिदी एकदमै प्र्याङ्क गर्नलाई माहिर हो नि त पहिलादेखि नै भनेर भन्नुहुन्छ नि त। अनि यसमा पनि दिदीले मुकुट एकचोटि फेरि काठमाडौँ आउनु भएको थियो नि, मुकुट लिएर जाने तर्साउने हामीलाई भन्ने प्लान गर्नुभएको थियो, दिदीले बिर्सिनु भएछ ल्याउनलाई। अनि हामी गएर राति तर्साएर दिदी नाइट ड्रेस पनि निस्केर को यहाँ आइज यहाँ आइज मलाई यहाँ आइज भनेर हामीले देखेर बोलाउनु भएको थियो, त्यो पनि रमाइलो भएको थियो। त्यो भएको थियो। हामी शिवरात्रिमा पनि सँगै भयो, हामी दुई तिनवटा फेस्टिभल सँगै भयो नि सबैजना टिम भएको बेलामा। होली पनि सँगै पऱ्यो, होलीमा पनि एकदम रमाइलो भएको थियो। मैले हजुरलाई होलीमा पानी खनाइदिएको थिएँ यतिकै बस्दा बस्दा, त्यो पनि रमाइलो भएको थियो।
तिमीले पनि भनि नै रहेको हुन्छ धेरै जसो कुराहरूमा होइन, like out of all the things I do, मैले यत्रो धेरै कुराहरू गरिरहेको हुन्छु। ल म जहाँसम्म लाग्छ मैले गर्न सक्ने चिजहरूमा नै म आफूलाई कम्फर्टेबल बनाएर या कम्फर्टेबल हुने हिसाबले एटेम्प गरेर आउँछु नि त। डाइरेक्टिङ, एक्टिङ, प्रड्युस गर्ने, इभन गीतहरू गाइरहेको हुन्छु, कहिलेकाहीँ गीतहरूमा नाची पनि रहेको हुन्छु, लेख्ने पनि अब गीतहरू पनि लेख्छु कहिलेकाहीँ, कहिलेकाहीँ अब फिल्महरू पनि लेखिरहेको हुन्छु।
लेखी पनि आउँछु।
सो यो सबै चिज गरिरहेको थिएँ। What is the one thing होइन, कुन चाहिँ एउटा चिज चाहिँ लङ रनसम्म गरिराखौँ मैले गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
What do you think my answer is? के हो मेरो आन्सर के हो जस्तो लाग्छ भन्छु नि त, अनि म त्यही अनुसारले भन्छु।
मलाई त थाहा छ नि आन्सर के आउँछ भनेर, अब त्यही आउँछ कि आउँदैन, त्यही आउँछ कि आउँदैन भनेर पो त।
ल भन्नु भन्छु नि त, अनि म हो कि होइन भन्छु, म अनि म हो कि होइन भन्छु, म भन्छु कि होइन हो कि होइन भनेर हजुर राइट भन्नु
त्यो म आफैलाई पनि आउने चिज लाग्ने चिज हो क्या।
आफैलाई होइन कि मलाई के जस्तो लाग्छ हजुरलाई?
तिमीलाई लाग्ने चाहिँ यसले फिल्म सिम खेल्न छोडे हुन्छ होइन, डाइरेक्सन मात्रै गरे हुन्छ, गीत बरु गाउने चाहिँ कहिलेकाहीँ गाए हुन्छ, यो नाच्ने पनि यो ननाचे पनि हुन्छ भन्ने हिसाबले सोध्छ जस्तो लाग्छ मलाई।
लक गरिदिउँ आन्सर,
मलाई त्यस्तो लाग्छ। You think हुन्छ, त्यही हो,
answer lock गरिदिउँ भने 20 करोड। होइन त्यस्तो सोच्दिनँ मैले त्यस्तो सोच्दिनँ, होइन सोच्दिनँ अनेस्टली हो।
सोच्दैन।
अब film maker, as a film maker त मैले मात्रै भन्नु पर्दैन, सबैजनाले जहिले पनि मान्छेले एन्टिसिपेट गरेर बसिरहेको हुन्छ निश्चल बसन्तको सिनेमा, निश्चल बसन्तको सिनेमा भनेर होइन। जुन लेभलको I think त्यो डिरेक्सनको त्यो हजुरलाई नलेज छ, हजुर त्यस्तो भयङ्करै धेरै अब हो हजुरले फिल्म मेकिङ त पढायो तर एकदमै धेरै स्टडी गरे या धेरै नै हजुर लाइफ आफ्नो हुन्छ नि एकाडेमिक्समा धेरै टाइम स्पेन्ड गरे फिल्म मेकिङमा, त्यो त होइन। जहाँसम्म 3 इयर्स 4 इयर्समा कोही कोर्स लिएको, तर कति कुरा इनबर्न हुनसक्छ, मेबी कति कुराहरू हजुर सिनेमा धेरै हेरेर हुनसक्ला या हजुरको चोइसेस अफ सिनेमाहरूले गर्दाखेरि होला। त्यो कुराले गर्दाखेरि हो डिरेक्सनमा चाहिँ मैले अझ स्पेसली काम गरिसकेपछि पनि अझ एज अ डिरेक्टर चिन्ने मौका पाएँ, किन फर्स्ट सिनेमा दिमाग खराब गरिसकेपछि चाहिँ, किनकि पहिला हजुरको सिनेमा हेर्दा एज एन अडियन्स मात्रै हेर्थ्यो भने एज एन आर्टिस्ट मैले एक्सपिरियन्स गर्न पाएको हजुरलाई डिरेक्टर एज अ डिरेक्टर भनेको दिमाग खराबमा हो। सो त्यो हेरिसकेपछि अझ हो हजुरले चाहिँ जे पनि बनाइरहेको छ सायद त्योभन्दा खतरै बनाउन सक्छ जस्तो लाग्छ मलाई होइन। कति कुरामा हजुरले एफर्ट लगाउँदैन अझै जस्तो लाग्छ मलाई। तर डिरेक्टर चाहिँ हजुर जे पनि गर्छ, यो भनौँ न सिङ्गिङ, एक्टिङ, डान्सिङ, यो सबै कुरामा त डिरेक्सनमा त हजुर बेस्ट हो भन्ने कुरामा दुई मत नै हुँदै भएन। तर मलाई एक्टिङ नगरोस्, यो नगरोस् भन्ने चाहिँ हुँदैन अनेस्टली मलाई हजुरले, किनकि मैले पनि मलाई फर्स्ट टाइम हजुर राम्रो लागेको हजुरको फिल्म हेरेर हो, कबड्डी हेरेर हो, एक्टर भनेको फिल्म हेरेर हो।
एक्टर बनेको फिल्म हेरेर।
त्योभन्दा अगाडि मैले चिन्दा पनि चिन्दैन थिएँ। भनेको एउटा त्यो हजुरले हजुरमा त्यो औरा पनि छ जस्तो लाग्छ अडियन्सलाई, हुन्छ नि। खतरा एक्टर चाहिँ होइन हजुर भन्दाखेरि होइन। मलाई अझ पनि हजुरको कति सिनेमाहरू हेर्दाखेरि त्यो अलिकति हेर्न कति सिनहरूमा मलाई एकदमै अक्वर्ड लागिरहेको हुन्छ होइन एज एन एक्टर हेर्दाखेरि। तर त्यो औरा चाहिँ छ जुन चाहिँ हजुरले अडियन्सलाई एकदमै क्याप्टिभेट गर्न सक्ने एज एन आर्टिस्ट पनि, एज एन एक्टर पनि। त्यो भएर नगरोस् भन्ने जस्तो लाग्दैन। प्लस हजुरको एउटा भित्रबाट केही न केही भन्छ नि, everybody's favourite second job is to be an actor भनेर भन्छ, सबैजनालाई एक्टिङ गर्नै मन लाग्छ। सो मलाई यसले नगरोस् त्यो नगरोस् भन्ने छैन। यदि हजुर झुर भएर अडियन्सले मनै नपराएको भए चाहिँ ल होइन यो चाहिँ अब यसलाई चाहिँ हाँप्नुपर्छ भन्ने जस्तो हुन्थ्यो होला, किनकि अडियन्स पनि एक्सेप्ट गरिरहेको छ एज एन एक्टर भनेपछि। अनि प्लस हजुरको चोइस हो, हजुरलाई मन लाग्छ भने लाइफमा मन लागेको कुरा गर्नुपर्छ, त्यो मलाई नगरोस् भन्ने लाग्दैन।
होइन, नगर्नलाई सोधे होइन क्या, तिम्रो उयो मात्रै सोधे क्या, के सोच्दो रहेछ भनेर।
अनि त्यो त मलाई गरोस् भन्ने लाग्छ, नगरोस् भन्ने लाग्दैन।
ए,
अनि डान्सर पनि हजुरले एक्टिङभन्दा अझ बेटर मलाई अझ एक्सप्रेसिभ मोर डान्स गर्दाखेरि एक्सप्रेसिभ हुन्छ, एनर्जेटिक हुन्छ जस्तो लाग्छ। हजुरले आफूले पनि इन्जोय गरेर हुन्छ डान्स गर्नलाई। सो मलाई डान्स पनि गरोस् जस्तो लाग्छ, प्रड्युस पनि गरोस् जस्तो लाग्छ। इनफ्याक्ट मलाई अझ हजुरले त प्रड्युस एकदमै कम गरेर हुन्छ, मेबी म हजुरको ठाउँमा भएको म त यति धेरै फिल्महरू अरूको सिनेमाहरू प्रड्युस गर्थेँ जस्तो लाग्छ कि। म एज एन एक्टर या डिरेक्टर मात्रै इन्भल्भ नभएर म एज अ प्रड्युसर मात्रै इन्भल्भ भएर मैले, किन हजुरले कतिजनाले स्क्रिप्टहरू ल्याएर दिएको हुन्छ, कतिजनाले पढ्न दिन्छ नयाँ नयाँ भाइहरूले, कतिजनाले मेबी त्यहाँबाट बेस्ट आइडियाहरू चुज गरेर म चाहिँ हजुर ठाउँमा भए एकदमै धेरै सिनेमाहरू प्रड्युस गर्थेँ जस्तो लाग्छ होइन। त्यो पनि मलाई गरोस् जस्तो लाग्छ। तर त्यो मध्ये सबैभन्दा बेस्ट चाहिँ हजुर डिरेक्सनमै हो जस्तो लाग्छ। सबै कुराहरू चाहिँ फेरि किन पनि मलाई गरोस् जस्तो लाग्छ भन्दाखेरि हजुर सबै काम गर्ने भएको भएर पनि यसले हजुरको डिरेक्सनमा चाहिँ एकदमै हेल्प गर्छ जस्तो लाग्छ होइन। हजुर एक्टर हुँदाखेरि पनि मेबी एक्टर हजुर एक्टर भएको हिसाबले हजुरको एक्सपिरियन्सेसहरू हुन्छ नि अर्को एक्टरसँग सेयर गर्न सकिन्छ, या हजुर थाहा छ कसरी एक्टर कम्फर्टेबल हुनसक्छ, कसरी एक्टरलाई बेस्ट पर्फर्मेन्स पुल अफ गर्ने त्यो एक्टरबाट भन्ने कुरा एक्टर भएर हजुर डिरेक्सन गर्दाखेरि सजिलो हुन्छ। हजुर डान्स गर्ने भएको भएर मेबी हजुरको सिनेमामा होइन त्यो कोरियोग्राफीहरूको कुराहरू हुनसक्छ, सिङ्गर भएको भएर हजुरलाई गीतको आइडिया छ होइन आफ्नो फिल्म डिरेक्सन गर्दाखेरि, त्यो भएर त मेबी हजुरको फिल्ममा जति पनि गीतहरू छ राम्रो राम्रो गीतहरू भएको कारण पनि सायद त्यो भएर होला। सो सबै सबै कुराले हजुरको डिरेक्सनमा नि हेल्प गरिरहेको छ। तर हजुरले धेरै एफर्ट, धेरै टाइम, धेरै हार्डवर्क चाहिँ डिरेक्सनमा लगाएर, किनकि बेस्ट धेरैभन्दा धेरै राम्रो सिनेमा चाहिँ आओस्, एटलिस्ट 2 वर्षमा एउटा मात्रै सिनेमा भए पनि आओस् भन्ने जस्तो चाहिँ लाग्छ हजुरको।
एक वर्षमा एउटा ल्याउने कोसिस गर्दैछु।
एटलिस्ट 2 इयर्समा एउटा सिनेमा चाहिँ आओस् जस्तो लाग्छ मलाई। अनि कतिजनाले अब अस्ति दिमाग खराब आउने बेलामा नि लगभग हजुरको 6 इयर्सपछि आएको होला नि लुटु पछि, 6 होइन 6 होइन लगभग 8 इयर्स हो। किन भन्दाखेरि हाम्रो बिहा हुने बित्तिकै हजुर लुटु बनाएको हो,
होइन, 2017मा रिलिज भएको क्या लुट्टु,
जस हजुर बनाएको सिनेमा बनाएको चाहिँ हाम्रो बिहा हुने बित्तिकै त्यही इयरमा हो नि त होइन, 16तिर हो।
16तिर हो।
अनि हाम्रो बिहा भएको लगभग 9 इयर्स हुन लागेको छ नि त, 7-8 इयर्स भइसक्यो हजुरले सिनेमा बनाएको होइन, लुट 2 बनाएको। अनि त्यसपछिको दिमाग खराब बनायो। अनि मान्छेहरूले सबैजना 6 इयर्स लगाएर बनाएको होला त्यो स्क्रिप्टहरू सोच्छ नि, तर 3 महिना बनाएर लेखेको स्क्रिप्ट हजुर त्यो होइन, मान्छेहरूलाई थाहा छैन। मान्छेहरूले चाहिँ 6 वर्ष लगाएर त्यो दिमाग खराब बनायो होला भने त सबैजना एकदमै एप्रिसिएट गर्यो सिनेमा। साँच्चीकै हजुर 6 वर्ष त्यो एउटा स्क्रिप्टमा इन्भेस्ट गरायो भए झन् के चाहिँ सिनेमा बन्थ्यो होला जस्तो लाग्छ कि मलाई। हजुर त्यो लिटरली निश्चलले 3 महिनामा लेखेको, 3 महिनामा हजुर बसेर लेखेको स्क्रिप्ट हो नि त्यो त। लास्ट आवरमा 3 महिनामा सबै कुराहरू बनाएर त्यो हुँदा हुँदै मान्छेहरूले त्यो लेभलको अट्याचमेन्ट, त्यो लेभलको इन्टरेक्सन भयो फिल्मलाई लिएर भनेपछि हजुर त्यो 6 वर्ष नै लगाएर एउटा
त्यही त होइन, त्यो उयो हुँदो रहेछ क्या, जस्तै होइन त्यो उयो हुन्छ क्या, जस्तै कुनै पनि स्क्रिप्ट लेख्दाखेरि या कुनै पनि फिल्मको बारेमा काम गरिरहँदाखेरि हुन्छ नि, यो फाइनल स्क्रिप्ट के लेखियो भन्ने कुरा चाहिँ लगभग भनौँ न यो फाइनल स्क्रिप्ट आउनको लागि 2-3 महिना लाग्यो होला क्या यो स्क्रिप्ट आउनको लागि होइन। तर अगाडिदेखि नै यसैको डिफ्रेन्ट भर्सनहरूमा काम भइरहेको थियो नि त। हामीहरूले अरू 10वटा चिज लेखिसके पछाडि बल्ल थाहा भयो कि यो गर्नुपर्ने रहेछ है भन्ने कुराहरू थाहा भयो होइन। त्यही भएर त्यो दिमागले पनि हुन्छ नि, जस्तै हामी कहिलेकाहीँ एउटा स्टोरीबाट सुरुवात गर्छौँ होइन, त्यो स्टोरी लेख्दै जाँदाखेरि चाहिँ त्यो स्टोरीभन्दा स्ट्रङ्गर चिजहरू पछाडि आउँदै जान्छ र यो फिल्मको चाहिँ स्टोरी यो हुनु पर्ने रहेछ है भनेर थाहा पाउनलाई नै बेसी टाइम लाग्छ क्या खास।
एक्सप्लोर गर्ने।
अनि त्यहाँदेखि मात्र बल्ल चाहिँ थाहा भयो कि कुन स्टोरी भन्नुपर्ने रहेछ र कसरी भन्नुपर्ने रहेछ भन्ने कुरा। त्यस पछाडि मात्र अब यो स्टोरी चाहिँ भन्नुपर्ने रहेछ भन्ने थाहा भइसकेपछि कसरी भन्ने कुरा चाहिँ अगाडि बढ्नको लागि चाहिँ त्यो ऱ्यापिडली बढ्ने हो। मेन कुरो त पहिलो नै मैले कस्तो फिल्म बनाउने भनेर थाहा पाउनलाई नै धेरै टाइम लाग्ने हो क्या। अनि त्यो सेन्स मैले हुन्छ नि, म चाहिँ कसैले एउटा आइडिया ल्याउने बित्तिकै यसमा गरिहालौँ न भनेर म त्यसो गर्दिनँ नि त। मलाई मेरो हरेक फिल्म चाहिँ एउटाभन्दा अर्को फिल्म एकदमै फरक होस् होइन, सकेसम्म चाहिँ नेपालमा यस्तो खालको फिल्म चाहिँ अरूले नबनाएको होस्, त्यो खालको फिल्महरू होस् भन्ने टार्गेट गरेर आउँछु होइन। या अरूले बनाइरहेकै फिल्म भयो भने पनि त्योभन्दा डिफ्रेन्ट तरिकाले, मोर अपिलिङ तरिकाले र मेरो आफ्नो स्टाइलबाट चाहिँ त्यो फिल्म कसरी निकाल्न सक्छु भन्ने हिसाबले सोचिरहेको हुन्छु क्या म।
डिफ्रेन्ट तरिकाले
त्यही भएको भएर मलाई फिल्म एउटा फिल्मपछि अर्को फिल्ममा जम्प हुनलाई जहिले पनि टाइम लाग्नुको कारण चाहिँ त्यो फिगर आउटै गर्न सक्दिनँ कि अब के गर्ने त होइन। यो खालको यो गरिसकेँ, यो गरिसकेँ, अब ओ हेरौँ होइन, लुटको सिक्वल बनायो भने पैसा त मारामार कमाइहाल्छ। वानले जस्तो राम्रो एप्रिसिएसन पायो, टू आउँदाखेरि म अलिकति क्यारेक्टर सेन्ट्रिक हुँदाखेरि फिल्म अलिकति कमजोर हुन पुग्यो होइन। अनि टलको टुल्के त्यो एकदमै डिफ्रेन्ट थियो, खगेन दाइले लेखेको, मैले त्यतिको लेख्न सक्दिनँ जस्तो लाग्छ होइन। दिमाग खराबमा आइसक्दाखेरि मभित्र एउटा भडास थियो होइन, लाइक त्यो भडास मैले पोख्नुपर्छ, यो मैले लाइफमा जे गरिरहेको छु म ठ्याक्कै त्यही चिजको इन्टरप्रिटेसन चाहिँ धेरैभन्दा धेरै मान्छेसँग पुऱ्याउन चाहन्छु भन्ने खालको केही सोचहरू आयो नि त, त्यसले इग्नाइटहरू गर्छ क्या। अनि यसरी थाहा पाउनलाई नै टाइम लाग्ने हो क्या खास। अनि त्यही भएर मेरो ग्याप लामो भइरहेको पछाडि त्यही भएर अहिले चाहिँ मैले के गरेको छु भन्दाखेरि आइडियाजहरू जुन चिजमा चाहिँ काम गर्न सकिन्छ त्यो आइडियाजहरूमा चाहिँ अहिलेदेखि नै सोचिरहने होइन, सानो सानो किन नहोस् आइडिया सोचिरहने। अब चाहिँ अहिले हामीले टिम बनाएको छौँ नि त, पहिला त म एक्लै मात्रै काम गरेर आउँथेँ, अब टिम बनाएको छु, टिममा डिस्कसन गर्ने कि मैले सुनाएको आइडियाजहरूमा चाहिँ हामी पहिला कुनमा काम गर्ने भनेर भनिरहँदाखेरि चाहिँ अब मलाई घचघच्याइरहने टिमहरू छ क्या, यो गर्नुपर्छ है। अब हामीले यो बेहुली फ्रम मेघौली रिलिज हुन लागिसकेको छ, हामीले अर्को अनाउन्स गरिसकेका छौँ होइन, ड्यानी डेन्जरस भन्ने फिल्म अनाउन्स गरिसकेका छौँ। अब यो सके पछाडि बित्तिकै लागिहाल्नुपर्छ भनेर मलाई दिनदिनै केटाहरूले भनिरहेको हुन्छ क्या। अनि त्यो भइसके पछाडि चाहिँ अब त्यो हुन्छ नि मोमेन्टम बिल्ड भइराख्नु पऱ्यो। अनि त्यो गर्ने बित्तिकै यस पछाडिको अर्को पनि हामीहरूले ग्रुपले सोचेर चाहिँ के प्लान गरिहाल्नुपर्छ भन्ने जस्तो लागिरहेको छ क्या। सो this is how म चाहिँ त्यसै पर्फर्म गर्ने भावनाले त्यो सोचीमा चाहिँ फेरि ठ्याक्क गर्ने भने चाहिँ गर्ने, फ्याट्ट सोच्यो फ्याट्ट गर्यो। म चाहिँ फ्याट्ट सोच्यो अनि सोच्यो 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 सोच्यो, फेरि फ्याट्ट सुत्यो, फेरि सोच्यो, अनि गर्ने भन्नको लागि चाहिँ मलाई हुन्छ नि ल अब यो चाहिँ अनि यो चाहिँ अब गर्नै पर्छ भन्ने उयसको लागि चाहिँ टाइम लाग्छ क्या।
फ्याट्टा सुत्यो, फ्याट्टा सोच्यो, फ्याट्टा सुत्यो।
त्यही भएर पनि सायद यो डिलेहरू एकदम धेरै पनि भइरह्यो। र प्लस हुन त बिचमा कतिवटा स्क्रिप्टमा काम गरिरहेको थिएँ नि त, केही गऱ्यो अनि पुग्दै पुग्दैन, कहीँ पुग्दैन, अनि यत्तिको बनाउनु भन्दा होस् भन्यो त्यो हिसाब स्क्रिप्टहरू
कति बनायो नि त्यो 3-4वटा जस्तो स्क्रिप्ट लगभग फाइनलै जस्तो तपाईँको फ्लोरमै जाने भन्दा भन्दै पनि गएन।
त्यति हुँदा हुँदै पनि यतिले चाहिँ पुग्दैन भन्ने फिल हुने बित्तिकै जतिसुकै पैसा खर्च भएको रोक्ने नै हो होइन। त्यो आफैले चित्त नबुझाएको चिज बजारमा लिएर आयो भने अरूले चित्त बुझाइदेलान् भनेर आश गर्नु चाहिँ बेकारै हो क्या।
सो ड्यानी डेन्जरस हजुरले अनाउन्स गरेँ होइन, म अस्ति घरमा नभएको बेलामा अनाउन्स गरेको थिएँ हजुरले। त्यो चाहिँ अब धेरैजनाले त फेरि मलाई सोधिरहेको हुन्छ कस्तो फिल्म हो त्यो, के हो भनेर होइन, मलाई थाहा हुँदैन अडियन्सहरूलाई, अडियन्स या फिल्मकै मान्छेहरूले सोद्धाखेरि अब के कस्तो खालको सिनेमा हो, निश्चलले के बनाउनु लागेर भनेर मलाई थाहा हुन्छ भनेर सोचेर सोधिरहनु भएको हुन्छ। हो चाहिँ कस्तो त मलाई त थाहा छैन केही पनि।
त्यसको बेसिक आइडियाहरू मलाई चाहिँ एउटा बाहिर त्यो ट्रिटमेन्टहरू नै लिएर आएको थियो होइन। अनि त्यो आइडियाहरूमा चाहिँ पहिला अगाडिदेखि नै काम भइरहेको थियो। अनि त्यहाँ हेर्दाखेरि एक दुईवटा चिजहरू थियो जुन चिज चाहिँ ओके यो चिज चाहिँ इन्ट्रेस्टिङ तरिकाले भन्न सकिन्छ है, यहाँ जे आएको छ नि। मलाई एक्सन जनरमा काम गर्ने एकदमै मन थियो क्या पहिलेदेखि नै। अनि एक्सन थ्रिलर फिल्म चाहिँ यो हुन्छ होइन। अनि यसमा अब मेरो लागि एकदमै च्यालेन्जिङ उयो चिज हिसाबमा लेख्न सकिन्छ कि सकिँदैन, किनभने यसको स्क्रिन प्लेको फर्मेटमा हामी जान बाँकी नै छ, हामी अझै पनि ट्रिटमेन्टको फेजहरूमा काम गरिरहेछौँ। अनि एउटा एक्सन फिल्म बनाउँ जसले चाहिँ एउटा गतिलो स्टोरी भनोस् र त्यो हेरुन्जेलसम्ममा चाहिँ मान्छेहरूलाई चाहिँ सबैलाई हुन्छ नि, म जसरी एउटा एक्सन फिल्म हलमा बसेर इन्जोय गर्छु नि होइन, त्यो स्टोरीले पनि इङ्गेज गराएर लिएर जाओस्, त्यहाँको सिक्वेन्सेसहरूले पनि आँखा ठाडो बनाइदियोस्, खुट हुन्छ नि ल अनि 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 भन्ने जस्तो बनाइदियोस् भन्ने जुन त्यो इन्जोयमेन्टको कुरा छ नि, म त्यो एक्सपिरियन्स चाहिँ म सेयर गर्न चाहन्छु क्या दर्शकहरूसँग। म यस्तो खालको मुभीहरू चाहिँ यसरी इन्जोय गर्छु भनेर मलाई जसरी लाग्छ नि, हो त्यो एक्सपिरियन्स चाहिँ म हाम्रो दर्शकहरूसँग सेयर गर्न चाहन्छु क्या। अनि त्यही भएर म त्यो फिल्मलाई चाहिँ एक खालको म बनाउँछु होइन। अनि सायद मैले इन्जोय गर्ने मुभी चाहिँ यस्तो हो है, तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ कि भनेर चाहिँ I want to see that क्या। अनि त्यही भएर पनि त्यसलाई अलिकति लार्जर स्केलमै नै बनाउँछु भनेर सोचिरहेको खास। अनि त्यही भएर पनि अस्ति त्यो पोस्टर्सहरू जे जति आयो, त्यो फिल्म भोइलेन्ट हुन्छ, यस एकदमै भोइलेन्ट हुन्छ। त्यो फिल्मले केही चिज भन्न खोज्छ, डेफिनेटली केही चिज भन्न खोज्छ, रमाइलो हुन्छ, रमाइलो त हुनु नै पऱ्यो फिल्ममा। So it's going to be a mixture of lot of things.
अनि हजुरले यो बिचमा ड्यानी डेन्जरस अनाउन्स गर्यो होइन, बिचमा अर्को अरू कति फिल्महरू पनि अनाउन्स गरेको थियो नि, त्यसरी बन्द हुने त होइन नि यो, जस्ट जिन्दाबाद
होइन, कति फिल्म त अनाउन्स गरेको थियो नि, एउटा चाहिँ गरायो, त्यसको लागि त हामीले लोकेसन हेर्नेदेखि लिएर धेरै चिजहरू गरिसकेको थियो, इन्भेस्टमेन्टहरू एक लेभलको कति मजाले खर्च भइ पनि सकेको थियो होइन।
इन्भेस्ट गरिसकेको थियो सर्टन होइन अमाउन्ट।
अनि त्यो गरेर आइसके पछाडि हामी हुन्छ नि त्यो फिल्मको प्लानिङ गरिसके पछाडि चाहिँ स्क्रिप्टमा जे जति थियो त्योभन्दा म एज अ डाइरेक्टर हुन्छ नि, हाम्रो बुद्धिसागर दाइले लेख्नुभएको फिल्म थियो त्यो होइन। अनि एज अ डाइरेक्टर मैले त्यसमा चाहिँ त्यो क्यानभास एकदमै ठुलो बनाउनु पर्ने मलाई आवश्यकता फिल भयो क्या। यसको यो कति चिजहरू चाहिँ यहाँ जति लेखिएको छ त्योभन्दा एकदमै ठुलो बनायो भने चाहिँ यसले त्यो मेरो भिजुअल निडलाई होइन, मेरो त्यो भिजुअल एक्सपिरियन्स दिने चाहनालाई पुरा गर्छ भन्ने फिल भयो। अनि त्यसको कस्टिङतिर गएँ, एकदमै माथि आयो क्या। अनि म यो बनाउनु चाहिँ बनाउँछु, तर अहिले जुन टाइममा चाहिँ हुन्छ नि यस्तो हाई रिस्कमा चाहिँ फिल्म, कोभिडको टाइम थियो, एकदमै हाई रिस्कमा भएको बेलामा चाहिँ यो फिल्म बनायो भने लगानी उठाउनलाई गाह्रो पर्न सक्छ भन्ने फिलिङ आइसके पछाडि म त्यो स्क्रिप्टलाई होल्ड गरेर राखेको क्या खास।
फेरि कोभिडको टाइम थियो भर्खर होइन,
अनि त्यसमा अब हाम्रो बुद्धिसागर दाई पनि चित्त दुखायो होला यो मान्छेले बनाएन भनेर होइन। तर मेरो चाहना यति हो कि नबनाउने, बनाइसके पछाडि जे सोचेको छु त्यसको नजिकैसम्म त पुग्ने कोसिस गर्छु म भन्ने सोच रहिरह भएर मात्र मैले बनाउनु त्यसलाई होल्ड गरेर आएको हो। त्यो बनाउँछु डेफिनेटली। अहिले हाम्रो बजार पनि बढ्दैछ होइन, सोर्सेसहरू पनि बढ्दैछ र हाम्रो जुन भिजुअल ग्राफिक्सहरूमा हाम्रो डिपेन्डेन्सी पहिला एकदमै कम थियो, अहिले अलिकति बढिरहेछ र त्यो चिजहरूको पोसिबिलिटीहरू पनि राम्रो हुँदैछ नि त। त्यो गरिसके पछाडि एक दिन जब चाहिँ अब यो धेरै पैसामा हुँदा हुँदै पनि यो फिल्मलाई चाहिँ त्यो लेभलमा एक्जिक्युट गरियो भने यतिको इन्भेस्टमेन्ट चाहिँ रिकभरेबल हुन्छ भन्ने सोच अलिकति उयो हुने बित्तिकै त्यो फिल्मको पनि काम सुरु हुन्छ। बसन्तको त बिचमा सुट पनि भइरहेको थियो त तिम्रो होइन, सुट अहिले रोकेर आएको छौ। अब हुन त मैले यसरी तिम्रो अरू फिल्महरूको बारेमा कहिले सोद्धा पनि सोध्दिनँ म होइन, के गरिरहेछौ, कस्तो गरिरहेछौ, के हो होइन।
कहिले सोध्दिनँ,
तर अब यो सँगसँगै भएको हुनाले चाहिँ होपफुल्ली फिल्म राम्रै हुन्छ होला त्यो पनि होइन।
सोध्न बाध्य पनि भयो।
अनि त्यो फिल्मबाट चाहिँ के छ एक्सपेक्टेसन?
एक्सपेक्टेसन अब सुटिङ गर्ने बेलामा त के एक्सपेक्टेसन त्यसरी राखिँदैन नि त युजली।
होइन, जस्तै स्क्रिप्ट हेर्दाखेरिदेखि नै यो फिल्म गरेर चाहिँ अनि के चाहिँ हुन्छ नि, लाइक ओके यो फिल्मले चाहिँ हुन्छ नि हाम्रो सोसाइटीलाई के दिन्छ होला या हाम्रो अडियन्सहरूलाई चाहिँ कस्तो एक्सपिरियन्स दिन्छ होला जस्तो लाग्छ? स्क्रिप्ट पढेको आधारमा त भिजुअल यस्तो हुन्छ भने सोचिन्छ नि।
यस्तो छ, फर्स्ट अफ अल चाहिँ ल अब एकदम अनेस्टली भन्नुपर्दाखेरि सेल्फिस पनि साउन्ड गर्छ होला, तर फर्स्ट अफ अल मैले एउटा सिनेमा गर्ने बेलामा चाहिँ मोस्ट अफ the times मैले एज एन आर्टिस्ट के सिक्न पाउँछु भन्ने कुरा पनि हुन्छ नि त, त्यो हुन्छ। या मेबी त्यो फिल्म सिनेमाले अडियन्सलाई के मेसेज दिन्छ भन्ने कुरा पनि हुनसक्ला। तर जहिले पनि जतिवटा सिनेमाहरू गरेको छु एज अ क्यारेक्टर, किनकि मैले सिकेर आएको होइन, त्यो भएर एभ्री फिल्ममा सिक्ने मौका पाइन्छ। एभ्री नयाँ मेकर्सहरूसँग काम गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट भिजन हुन्छ सबैजनाको, डिफ्रेन्ट डिफ्रेन्ट काम गर्ने तरिका हुन्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट उनीहरूको त्यो भनौँ न डिरेक्टरको त्यो पोइन्ट अफ भ्यू नै एकदमै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अनि मैले काम गरेको डिरेक्टर्सहरू पनि एकदमै डिफ्रेन्ट डिफ्रेन्ट डिरेक्टर्सहरूसँग काम गरेको भएर चाहिँ मैले धेरै कुराहरू डिफ्रेन्ट डिफ्रेन्ट खालको कुराहरू सिक्ने मौका पाएको छु। अनि यसमा पनि जस्तै हाम्रो डिरेक्टरको फर्स्ट फिल्म हो, तर उहाँ पनि फिल्म ब्याकग्राउन्डको नभएको भएर उहाँको भिजन डिफ्रेन्ट छ होइन। मैले गर्न लागेको क्यारेक्टर पनि मैले अहिलेसम्म गरिरहेको क्यारेक्टरभन्दा भिन्न छ र उहाँको भिजन आफैमा पनि इन्ट्रेस्टिङ लागेर चाहिँ यो सिनेमाबाट मैले आफूले पनि सिक्ने मौका पाउँछु होला एज एन आर्टिस्ट। मैले डिफ्रेन्ट उहाँको भिजन डिफ्रेन्ट भएको भएर चाहिँ नयाँ पर्सपेक्टिभ, मेरो डाइमेन्सन, मैले नयाँ डिफ्रेन्ट डाइमेन्सन पाउँछु होला जस्तो लागेर। सो आज हाम्रो यति लामो कुरा भयो धेरै नै, यसरी बसेर हामी सायद यसरी बोल्नु त बोल्छौँ होला, अरू पनि मान्छेहरू हुन्छ प्रायः हाम्रो कुरामा कन्भर्सेसनमा भनौँ न एडअप गर्नलाई। त आज फर्स्ट टाइम यसरी
बोल्यो, अनौठो लागिरहेछ एकदमै।
यो त जस रमाइलो
अनि यो चाहिँ रमाइलो एक्सपिरियन्स कसरी भन्दाखेरि यहाँ यस्तो ठाउँमा बसिरहेको छ कि उसले बोलिरहँदाखेरि अर्को चुप्प लाएर सुनिरहेछ, मैले बोलिरहँदा ऊ चुप्प लाएर सुनिरहेछ, यो इन्ट्रेस्टिङ छ।
जस ल ठिक छ, हामीले आज धेरै बारेमा कुरा गऱ्यौँ, धेरै टपिकमा होइन, बेहुली फ्रम मेघौलीको बारेमा कुरा गऱ्यौँ, अरू हजुरको कामको बारेमा कुरा गऱ्यौँ, मेरो कामको बारेमा अलिअलि कुरा गऱ्यौँ। अब लास्टमा मलाई एउटा कुरा एड गर्नु मन लागेको छ। अब हामी किनकि हजुरको डिरेक्सनको कुरा गरिराख्दाखेरि अब सिन्स हाम्रो बेहुली फ्रम मेघौलीको डुओ डिरेक्टर्सहरू हुन्छ, दुईजना न्यू डिरेक्टर्सहरू हुनुहुन्छ होइन। अब कतिजनालाई त नयाँ डिरेक्टरको फिल्म कस्तो बनायो होला भन्ने पनि डाउटफुल पनि हुन्छ कति मान्छेहरू होइन। तर हजुरलाई चाहिँ उनीहरू एज अ प्रड्युसर पनि हजुरले देख्न पायो, एज एन आर्टिस्ट पनि सेटमा उनीहरूले काम गरेको देख्न पायो। अब लास्ट हामीले ऱ्यापअप गर्दाखेरि बेहुली फ्रम मेघौलीको कुरा गरेर दुईजनाको हजुरलाई चाहिँ एज अ डिरेक्टर यो कुरा चाहिँ यिनीहरूको एज अ डिरेक्टर एकदमै राम्रो छ भनेको लागेको, अनि अर्को एउटा चाहिँ यो कुरामा चाहिँ उनीहरू सुधार्यो भने चाहिँ अझ एज अ डिरेक्टर अझ बेटर हुन्छ भने जस्तो लागेको कुरा के हो, त्यो गरेर हामी ऱ्यापअप गरौँ त।
हाम्रो डाइरेक्टरहरू अब आकाश बराल, सजन काफ्ले होइन। आकाशलाई त मैले पहिलेदेखि नै चिन्थेँ, हो त्यसको पनि राइटर हो।
दिमाग खराब पनि राइटर भयो अरू सिनेमा
पहिला अगाडि पनि मैले खास उसको फिल्ममै कुनै पनि नबन्दाखेरिको टाइममा पनि एउटा स्क्रिप्ट सेलेक्ट गरेको थिएँ क्या मैले, म कुनै दिन भयो भने म त्यो फिल्म बनाउँछु यहाँमा भनेर एउटा थियो स्क्रिप्ट होइन।
कुन के थियो, कुन
त्यो स्क्रिप्ट चाहिँ मैले ल्याएको थिएँ, पछि उसले म अदा अरूलाई दिउँ तपाईँले नबनाउने हो भने भनेर भनेको थिएँ, मैले देऊ भनेर भनेको थिएँ क्या।
बन्यो
बनायो होला, अर्कै नाममा बनायो, मलाई दिएको नाम अर्कै थियो होइन, बनायो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन।
बन्यो ओके।
अनि त्यतिखेर देखेर चाहिँ एज अ राइटर चाहिँ यो मान्छेमा चाहिँ सम्भावना छ भन्ने त्यो पहिले लागेको थियो कि। अनि त्यस पछाडि उसले कति फिल्म लेख्यो लेख्यो होइन। अनि अहिले आएर यो फिल्ममा काम गरिरहँदाखेरि चाहिँ एज अ राइटर मैले उसलाई अस्ति पनि त्यही भएर भनेको थिएँ कि राम्रो चिज भनेको चाहिँ तिमीहरू दुईजना मिलेर काम गर्न सक्दो रहेछौ होइन। अनि प्लस सेटमा कहिले पनि जस्तै दुईजना मान्छे हुने बित्तिकै पर्सपेक्टिभ फरक परिहाल्छ नि एउटा चिजलाई लिएर, तर उनीहरूको त्यो पर्सपेक्टिभ फरक भएको जस्तो चाहिँ कहिले पनि देखिएन कि सेटमा हुन्छ नि। उनीहरू अगाडिदेखि नै तयार थियो कि हामी मिलेर यो फिल्म बनाउन लागिरहेको भनेपछि मैले के चिज हेर्ने उसले के चिज हेर्ने होइन, त्यो कुराहरूमा क्लियर भएको हुनाले पनि जस्तै नत्र दुईजना डाइरेक्टर छ भनेपछि दुईजनाले दुईवटा सोच राख्ने हो भने एउटा एक्टरलाई गएर केही चिज भन्नु पऱ्यो भने एकजनाले आएर चाहिँ तिमी अलिकति अलिकति लाउड गरिदिनु न है भनेर भन्ने, अर्कोले आएर चाहिँ अलिकति सटल गरिदिनु भन्यो भने त्यो एक्टरले के भन्ने, त्यतिखेर त एक्टर त कन्फ्युज हुन्छ पुरै होइन। दुइटै डाइरेक्टर हो, एउटाले आएर ठुलो धेरै गर भनिरहेछ, एउटाले आएर थोरै गर भनिरहेछ भन्ने जस्तो चिजहरू आयो भने चाहिँ एक्टर झन् कन्फ्युज हुन्छ, झन् सिन बिग्रिन्छ। तर उनीहरूको बिचमा त्यो थिएन कि। त्यो चाहिँ सबभन्दा राम्रो लागेको चाहिँ उनीहरू एकअर्कासँग एकदमै राम्ररी कम्युनिकेट गर्दा रहेछन् र आफ्नो सिनमा चाहिँ कसले के चिजमा प्रायोरिटाइज गरेर हेर्ने भन्ने कुराहरू चाहिँ उनीहरूले हेर्दा रहेछन् भनेको मलाई राम्रो लागेको बानी चाहिँ एउटा त्यो थियो होइन। अनि नराम्रै त नभनौँ होइन, उनीहरूकोमा चाहिँ फिल्मिङ र एक्सपिरियन्सको चाहिँ कमी छ क्या होइन। जुन चिज चाहिँ उनीहरूले गर्दै जाँदाखेरि जस्तै सजनले पनि फिल्महरूमा असिस्टहरू गरेछ, तर आफ्नो फिल्म हुँदाखेरि सबै आफ्नो कन्ट्रोलमा हुन्छ, के चिज राइट हो के चिज रङ हो भनेर छुट्याउनलाई चाहिँ यो फर्स्ट फिल्ममा एकदमै गाह्रो हुन्छ क्या। मैले पनि मेरो फर्स्ट फिल्ममा चाहिँ एकदमै हामी अमेच्योर मान्छेहरू प्रोफेसनल सेटअपमा बसेर प्रोफेसनल मान्छेहरू चाहिँ मेन मेन ठाउँमा बसेर काम गरिरहँदाखेरि चाहिँ कति चिजहरू चाहिँ यत्रो लेभलमा सोचेको हुन्छ, तर त्यो चाहिँ स्क्रिनमा जाँदाखेरि यत्रो लेभलमा हुनुपर्ने हुन्छ क्या। हाम्रो सोच चाहिँ त्यहाँनिर त्यस्तो ठुलो बनिसकेको हुँदैन रहेछ क्या त्यतिखेर। त्यही भएर इमेजिन हुन्छ नि, तिमीले फिल्म इमेजिन गर्दाखेरि तिम्रो इमेजिनेसनमा पनि आँखा बन्दाखेरि तिमीले जे सोचिरहेको हुन्छ नि त्यो सोच पनि हाम्रो हलमा देखिने पर्दाभन्दा ठुलो हुनुपर्छ कि। त्यो भयो भने डिटेलमा काम गर्न सकिन्छ, कुन चिज चाहिँ कुन लेभलमा प्रेजेन्ट गर्नुपर्ने रहेछ भन्ने कुराहरूको थाहा हुन्छ क्या। अनि उनीहरूमा चाहिँ त्यो एक्सपिरियन्सको कमीले गर्दाखेरि चाहिँ कतिपय कति कति सिन्सहरू चाहिँ अलिक सानै हिसाबमा ल लुसुक आयो लुसुक गयो भनेर सजिलै चाहिँ भयो भन्ने जस्तो हिसाबमा कतै कतै त्यसरी हेरिरहेछ कि उनीहरूले भन्ने जस्तो मलाई फिल हुन्थ्यो कि। अनि त्यही चिजलाई चाहिँ मैले बेला बेलामा हुन्छ नि यो चाहिँ जति लेखाएको छौ नि, लेख्दाखेरि मात्रै यति लाइन हो होइन, तर यो हुँदाखेरि चाहिँ ठुलै चिज हो यो भनेर तिमीहरूले सोच्दाखेरि नै त्यसरी सोच्नुपर्छ, ताकि एक्जिक्युट गर्दाखेरि चाहिँ यो सानो सिन हो भनेर चाहिँ कुनै पनि सिनलाई ट्रिट गर्नु हुँदैन। This is if it's फिल्मभित्र छ भनिसके पछाडि हरेक सिन ठुलो हो, हरेक चिज इम्पोर्टेन्ट हो, हरेक सिनलाईको ट्रिटमेन्ट चाहिँ एकदम ग्रान्ड तरिकाबाटै गर्नुपर्छ। र थिएटरमा यो, किनभने यो फिल्म चाहिँ तिमीले थिएटरको एक्सपिरियन्सको लागि बनाइरहेको हो भनेर नै सोच्नुपर्छ। त्यो गर्दाखेरि सोच पनि बढ्छ र अझ क्रिएटिभली अझ धेरै आइडियाजहरू पनि आउँछ भन्ने चाहिँ लाग्छ। र मेरो सजेसनहरू पनि मैले तिनीहरूलाई त्यही भन्थेँ कि
दुईजनाको पर्सपेक्टिभ मेबी हाम्रो अगाडि भिजन बाजेको नदेखाए पनि उनीहरू बिहाइन्ड the scene त हुन्छ होला होइन, तर एउटै ग्राउन्डमा आएर काम गर्छ अरूको अगाडि होइन, सो that अरू सबैले हेर्दाखेरि चाहिँ दुईजना डिरेक्टर होइन कि एकजनै डिरेक्टरले काम गरेर आएको भन्ने पनि छ। अनि मलाई उनीहरूको जस्ट सजनको राम्रो लाग्ने भनेको उसको राइटिङ पार्ट एकदमै राम्रो छ होइन, अनि सरी आकाशको राइटिङ पार्ट एकदमै राम्रो छ। सजनको चाहिँ मलाई उसको जुन सेन्स अफ ह्युमर, उसले बेला बेलामा स्क्रिप्टमा पनि भएको सेन्स अफ ह्युमर उसले जुन एड गराएको छ त्यो पार्टहरू भनौँ न राइटिङको उसमा चाहिँ उनीहरूको त्यो राम्रो छ जस्तो लाग्छ। नराम्रो भनेको अब त्यही हजुर भने जस्तो मेबी म आफै पनि मैले सोच्दाखेरि पनि भनौँ न हजुर भन्छ नि जुन बिग सिनेमाको लागि बिग सोच्नु पर्ने हो, त मेबी विथ एक्सपिरियन्स पनि आउने कुरा।
एक्सपिरियन्सको कमीले नै हो। त्यही चिजमा चाहिँ म अहिले उनीहरूलाई हुन्छ नि गाइड गरिरहेको हुन्थेँ कि जो याद छ नि,
यसलाई हामी ऱ्यापअप गरौँ जस्तो लाग्यो बिस्तारै बिस्तारै।
3 चोटि त ऱ्यापअप गर्ने भनिसक्यो।
अब बेहुली फ्रम मेघौली घटस्थापनामा रिलिज हुँदैछ।
घटस्थापनामा रिलिज हुँदैछ। हामीले गरेको गफ चाहिँ गफ धेरै दिएछौँ कि फिल्म पनि ठिकै बारै छ भन्ने कुरो थाहा पाउनलाई चाहिँ फिल्म नै हेर्नुपर्छ होइन।
घटस्थापना यहाँलाई धेरै धेरै बधाई के अरे शुभकामना दिन चाहन्छु म।
घटस्थापनाको दिनदेखि यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु म होइन। बोराको बोरा पैसा आओस् तपाईँलाई र अलिअलि मलाई पनि दिनु। धन्यवाद। यति भन्दै हामी छुट्टिन्छौँ आजको।
धन्यवाद। हामी छुट्टै फेरि सँगै जान्छौँ,
यहाँबाट छुट्टिन्छौँ, सँगै जान्छौँ र फेरि यति धेरै चाहिँ बोल्दैनौँ सँगै।
सँगै हुन्छ फेरि हामी।